हामी शिक्षा स्वास्थ्यहरूमा पनि केन्द्रित भएर एक ढिक्क भएर चाहिँ हाइड्रो पावर विरुद्ध हामीले कुनै विकास विरुद्ध लागेको होइन, हामी माथि भएको दमन र हामी माथि भएको असर त्यसको विरुद्ध हामी बोल्नै पर्छ।
सीता हाइड्रोपावरले चाहिँ हामीसँग लाल पूर्जा नभएको जग्गा भन्दै थियो। हेर्नुहोस्, म यहीँबाट आज मिडियाको मार्फत सार्वजनिक गर्दैछु।
पहिलो यहाँको हाम्रो माग भनेको उसले हाइड्रो जुन नेपाल सरकारसँग उसले इआई गर्ने बेलामा उसले 18 लाखमा बेच्छ एक रोपनी, हामीले यहाँ पाउने भनेको 1.5 लाख रुपियाँ हो। हाम्रो अबको माग भनेको हामीले 18 लाख दियो भने हाम्रो जग्गा दिने, उसलाई निर्माण गर्नु दिने, होइन भने हामी एक दिँदैन, दुई दिँदैन, जग्गा दिँदैनौँ।
धेरै भूमिहरू चर्किसकेको छ, लिदी पहिरोहरू गएको छ, त्यस्तो पहिरोहरू बोलिदिएको पहिरोहरू तपाईँ हामीले देखिरहेछ र कतिपय मान्छेहरू त्यही पहिरो खोल्नलाई वर्षेनी आम्दानीको स्रोत पनि बनिरहेको छ।
हाइड्रोको जति पनि लगानीकर्ताहरूलाई म यो भन्न चाहन्छु, यहाँको स्थानीयलाई जबसम्म हाइड्रोले सम्मान गर्दैन, सम्मान रूपले यो हाइड्रोहरूले यहाँको स्थानीयलाई चाहिँ आफ्नो अधिकारबाट वञ्चित गराउने कुचेष्ट गर्छ भने भोलि जनजाति महासङ्घ अगाडि बढ्छ र हाइड्रो भोलिको दिनमा हाइड्रो बन्द हुने अवस्था पनि नआउला भन्न सकिँदैन।
जति क्षतिपूर्ति भएको छ सबै क्षतिपूर्तिको पैसा ल्याइदिन्छु भन्दै कराउँदै आउने नेताहरू कान खोलेर सुन्नु होला। आजको दिनमा हामी जग्गा पीडितहरू यसरी गाउँमा आउँदाखेरि तपाईँहरू कान थुनेर बस्दिनु भएको छ।
स्थानीय स्तरमा रहेका प्राकृतिक कुराहरू, हामीले हिजो सांस्कृतिक कुराहरू, हाम्रो अस्तित्व, हाम्रो पहिचानको कुराहरूले चाहिँ मेटिने सम्भावना धेरै रहेको त्यो देखिएको छ।
गाउँपालिका र वार्डसम्म होइन, हामी तपाईँहरू लाखडेर पनि हामी यो मुद्दालाई सिंहदरबारसम्म लिएर अहिलेको हाम्रो सुशीलाको सरकारसम्म पुर्याउने।
सांस्कृतिक सम्पदा र धार्मिक स्थलहरूको संरक्षण, स्थानीय समुदायको भाषा, धर्म, मठ मन्दिर, चोक र परम्परागत धरोहर सुरक्षित गर्नुपर्दछ।
चारौँ वर्षदेखि जुगल हिमाल जाने गोरेटो बाटो अवरुद्ध भएको कारण पर्यटकहरू त्यहाँ पुग्न सकेको छैन।
जुन स्वास्थ्यसँग यस्तो खेलबाड गरेर चाहिँ पारिपट्टि हेर्नु सक्नुहुन्छ, उसले मोगिङ जति सब बलपिया ब्राह्मणी खोलामा हालिरहेछ। एक नम्बर भनेको स्वास्थ्यसँग खेलबाड गरिरहेछ, यो तुरन्त बन्द गरेन भने भोलिदेखि हामी उसको सुरुङ मोगिङ फाल्नु दिँदैन, हामी बन्द गर्छौँ। उसले एक ठाउँमा जम्पिङ गरेर तुरुन्त यो माग सम्बोधन गर्नु पर्यो।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु एउटा प्रेस मिटको दृश्य लिएर। हाम्रो देश नेपालले हिमाली क्षेत्रमा प्रशस्त पानी स्रोत र उच्चै फराकिला भूभागका कारण हाइड्रो पावर विकासको ठुलो सम्भावना बोकेको छ। यसैको उदाहरण हो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकाभित्र बनेको र बन्दै गरेका 14 भन्दा बढी हाइड्रो पावर। तर यससँगै यी आयोजनाहरूमा सुरुङ खन्दा, सुरुङ मार्ग, ड्याम तथा पानी सम्हाल्ने संरचनाहरू बनाइरहँदा जस्तै गेटिङ, इन्टेक, सुरुङ मार्ग, टनेल आदि निर्माण गर्दा भूगर्भीय चुनौतीहरू, खण्डिएका चट्टान, भूस्खलन, वाटर इन्क्रिज, पानीको दबाब तालमेल नहुँदा सुरुङ अस्थिर हुने र यसको प्रत्यक्ष असर देखा परिरहेको छ। साथै यो निर्माणले जलधारा परिवर्तन, पानीको मार्ग परिवर्तन, पहाड संरचना बदल्ने सम्भावना पनि राख्दछ। यसै सन्दर्भमा पीडित पक्षको प्रतिक्रिया कस्तो छ त? जुगल गाउँपालिका वडा नम्बर 3 लगायतका स्थानीय बासिन्दाहरू यस क्षेत्रमा बनिसकेको र बन्दै गरेको हाइड्रो पावर आयोजनाबाट पीडित जनता, मुआब्जा सङ्घर्ष समिति र जेन्जी सम्मिलित समूहले आयोजना गरिएका जुगल हिमालको फेद गुम्बा गाउँबाट प्रेसमिट पत्रकार सम्मेलनको दृश्य लिएर आएका छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्नुहोला।
विशेष गरी हिउँदो र बर्खा महिनामा तेलीगाउँ वारपारका बासिन्दाहरू गम्भीर 12 महिना जङ्गल र भिरपाका क्षेत्रबाट घाँस दाउरा लिन नपाउने स्थिति सिर्जना भएको छ। यसले स्थानीय महिला तथा परिवारको दैनिक जीवनमा जीविका मार्छन् ठुलो समस्या लिएको छ। त्यसै गरी परियोजनाले ठुलो मेसिन प्रयोग गरी सुरुङमा बम विस्फोट गर्दा गाउँ भिर जमिन चर्किनु, गार फाटो पार्नु र खेती जमिन नष्ट हुने अवस्था बनेको छ। गाउँमा धुलो आवाज र कम्पन कारणका मानिसहरू जनावर दुवै प्रभावित छन्। हामी गुम्बथाङका बासिन्दाहरू निम्न अतीत मागहरू राख्दै परियोजनाले स्थानीय जमिनमा परेको असरको तत्काल अध्ययन गरी क्षतिपूर्ति र पूर्ण व्यवस्थापन योजना ल्याउनुपर्छ। हाम्रो माग गाउँ र वरिपरि भएको सुरुङ तथा बम विस्फोटको कारण हुने धुलोद्वारा काममा निरन्तर तुरन्त कदम चाल्नुपर्छ। गाउँका बासिन्दामा विशेष गरी महिला र बालविकास स्वास्थ्य जोखिम बढेको हुनाले परियोजना गाउँमा एउटा सानो स्वास्थ्य जोखिम बढेको हुनाले परियोजना गाउँमा एउटा सानो अस्पताल र स्वास्थ्य चौकी निर्माण गरी सञ्चालन गर्नुपर्छ। स्थानीय बासिन्दाहरूले परम्परागत रूपमा निर्माण गर्दै जङ्गल भिरपाखा र प्राकृतिक स्रोत प्रयोग गर्नु पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। हामी पूर्ण स्पष्ट जनाउँछौँ कि हामी विकासको विपक्षी होइन, तर विकासले मानव र वातावरणको सन्तुलन तोड्नु हुँदैन। सीता हाइड्रोपावरले स्थानीय जनताको आवाज सुनेन भने तत्काल समाधानको कदम चलोस् भन्ने हाम्रो अपेक्षा राख्दैछौँ। स्थानीयहरूको रहेको छ विषय सीता हाइड्रोपावरले बासिन्दाहरूको हामी गुम्बाथाङ बासिन्दाहरूले यस विज्ञप्ति मार्फत सीता हाइड्रोपावर परियोजनाको गम्भीर ध्यान आकर्षण गराउँदै चाहन्छौँ। परियोजनाले हाम्रो गाउँको बासिन्दाहरूको जग्गा पैतालाकृत सम्पत्ति मिचेर निर्माण कार्य अगाडि बढाएको प्रामाणिक तथ्याङ्क रूपमा छ। यो जग्गा हाम्रो बुबा हजुरबाबा पालादेखि नै जोते जीवनपन गर्दै आएको हो, तर सीता हाइड्रोपावरले बिना कुनै सहमति जबरजस्ती परियोजना कार्य अघि बढाएको छ। हामी प्रश्न माग गर्दैछौँ, सीता हाइड्रोपावरले स्थानीय बासिन्दाले मिचिएको सम्पूर्ण जग्गाको मुब्जा तुरुन्त मूल्याङ्कन गरी भुक्तानी गर्नुपर्छ। प्रभावित बासिन्दाहरूको मागसँग कानुनी सहमति र सम्झौता नगरी कुनै पनि किसिमको निर्माण कार्य अगाडि बढाउन पाइँदैन। हाम्रो जग्गा परम्परा पहिचान र आदत पुर्याउने काम तत्काल रोकियोस्। परियोजना 10 वर्ष सम्पन्न गर्नुपर्ने सम्झौतामा बनेको हुँदा यसको आपत्ति आवश्यक रूपमा 20 वर्षसम्म तान्ने क्षमता हामी स्थानीयहरूसँग छ। स्थानीय समुदाय र सरोकारवालाले सहमति बिना परियोजना अगाडि बढाउन खोजिएमा हामी कानुनी र जनआन्दोलन दुवै बाटो अपनाउने। हामी ऊर्जा र विकासको विरोधी होइन, तर विकास न्याय समान र कानुनको दायराभित्रै हुनुपर्छ भन्ने हाम्रो अडान माग हो। बुँदा मागपत्र 4 मा विषय जुगलको सम्पूर्ण हाइड्रोपावर परियोजनामा स्थानीय विकास र युवाको संलग्न सुनिश्चित गर्ने माग। गुम्बाथाङ गाउँ र वरपरका बासिन्दाहरू यस विज्ञप्ति मार्फत सम्पूर्ण हाइड्रोपावर परियोजनाले निम्न बुँदामा स्पष्ट निर्देशन दिन चाहन्छौँ। परियोजनाले रोजगार, आर्थिक अवसर सिर्जना गर्ने र सामाजिक सुरक्षा विकास कार्य अनिवार्य रूपमा सञ्चालन गर्नुपर्छ। जस्तो गाउँमा विद्यालय, स्वास्थ्य, सुधार, खानेपानी, पर्याप्त व्यवस्थापन, गुम्बा, धार्मिक संस्थाहरूसँग सहकार्य, स्थानीयलाई क्षमता विकास तालिम र राजशास्त्र र प्रशासन सिप तालिम र भाषा टाइपिङ प्रविधि प्रदान गर्नुपर्छ। परियोजनाले युवालाई सशक्त र जागरुक बनाउने वातावरण तयार गर्नुपर्छ। परियोजनामा संलग्न युवाले कम्प्लेक्सन र कठिन काम गर्न नचाहने तिनीहरूले भौगोलिक विदेशी अवसर, तालिम, भाषा क्लास र टाइपिङको व्यवस्था गर्नुपर्छ। परियोजनाले गाउँको सम्पूर्ण प्रकृति स्रोत र धर्म, सांस्कृतिक र परम्परा संरक्षण गर्दै अगाडि बढाउनुपर्छ। हामी विकासको विरोधी होइन, तर स्थानीयको अधिकार, शिक्षा, स्वास्थ्य र रोजगार सुनिश्चित नगरी कुनै परियोजना अगाडि बढाउने स्वीकार छैन। मागपत्र 5 मा रहेको छ विषय जुगल क्षेत्रका हाइड्रोपावर परियोजना सम्बन्धी सम्पूर्ण जानकारी सार्वजनिक गरोस्। मेनपावर जुगल क्षेत्रका सञ्चालनमा रहेका तथा निर्माणित हाइड्रोपावर परियोजनाहरूको सम्बन्धमा स्थानीय बासिन्दालाई आवश्यक जानकारी अभाव भइरहेको गुनासो उठाउँदै आएको छ। स्थानीय जनताको आफ्नो भूमि स्रोत र वातावरण प्रत्यक्ष प्रभाव पर्ने यस्ता परियोजना स्पष्ट र परदेशी जानकारी पाउने अधिकार राख्नुपर्छ। यस सन्दर्भमा हामी तत्काल मागहरू स्पष्ट रूपमा अघि सर्दैछ। हाम्रो मागहरू सबै हाइड्रोपावर परियोजनाले DPR number, कुल लागत र स्वीकृत योजनाको विवरण सार्वजनिक गरोस्। स्थानीयका लागि विनियोजना 05 सेयरको विवरण, प्रक्रिया, मागदण्ड र मागपत्रको मापदण्ड स्पष्ट परियोस्। EAI र वातावरण प्रभावमा मूल्याङ्कन, CRS र समुदायको सम्बन्ध राजनीतिकका निवेदनहरू सार्वजनिक गरोस्। परियोजना 3 थरीको सेयर संलग्न भएमा त्यसको प्रष्ट विवरण र वितरण स्थानीय जनतालाई जानकारी दियोस्। सम्बन्धी सबै सूचना गाउँपालिकाको सूचना पार्टी र आधिकारिक व्यवसायमा नियमित रूपमा प्रकाशित गरियो।
परियोजनाका भित्र जानकारीहरू सीमित नेता र छाती ठुलो समूहमा मात्र नराखी सबै स्थानीयवासीलाई थाहा पाउने व्यवस्था मिलोस्। हाम्रो माग हामी विकासको विरोधी होइन, तर परदेशी र जन अधिकार र पक्ष हामी जुगलको पानी जमिन र स्रोत स्थानीय जनताको पानी बराबर हक र सरोकार छ। त्यसैले भित्रभित्रै चलखेल होइन र खुल्ला जवाफदेही प्रणाली चाहिन्छ। बुँदा नम्बर 6 मा विनम्र अनुरोध छ कि गुम्बदाङ गाउँदेखि तेम्बदाङ जाने लाग्या वीरको सेल्बी रेलिङ गोरेटो बाटो विगत 4 वर्षदेखि सीता हाइड्रोपावरको निर्माण कार्यको कारण अवरुद्ध भएको छ। यसले गर्दा स्थानीय बासिन्दाहरूको आवत जावत कठिन भइरहेको छ। अवरोधको कारण उत्पादन भएका समस्या स्थानीय जनताले दैनिक हिँडालुमा गम्भीर समस्या भोग्नु परेको छ। बालबालिकालाई विद्यालय जाने र आउने क्रम ठुलो आवश्यकता भएको छ र कृषि उत्पादन बजारमा पुर्याउन र दैनिक जीवनमा आवश्यकताहरू पुरा कठिन र कठिन भएको छ। आपतकालीन स्वास्थ्य सेवा लिन र बिरामी ओसार पसार गर्न समस्या भएको छ। चारौँ वर्षदेखि जुगल हिमाल जाने गोरेटो बाटो अवरुद्ध भएको कारण पर्यटकहरू त्यहाँ पुग्न सकेको छैन। बुध मागपत्र 7 मा मिति 2082 7 महिना 15 गते प्रमुख कार्यकारी सीता हाइड्रोपावर र प्रमुख कार्यकारी ब्रह्मणी हाइड्रोपावर र प्रमुख कार्यकारी सिन्धुझोला हाइड्रोपावरले विषय याम्बेलिङ खोला क्षेत्रमा पुल निर्माणको लागि सहयोगको माग जुगल 3 गुम्बा बोल्दी 20 पर्ने याम्बेलिङ खोलाको हरेक वर्षमा बाढी र पहिरोको कारण सडक तथा यातायात ठ्याप्प हुने समस्या झेल्दै आएको छ। यसको गाउँवासीले जीवन, स्वास्थ्य सेवा र शिक्षा अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ। यो पुल सिर्फ स्थानीय बासिन्दाको लागि मात्र नभई सीता हाइड्रोपावर र सिन्धुझोला हाइड्रोपावर, ब्रह्मणी हाइड्रोपावर र सरोकारको लागि पनि आवश्यकता छ। पुल निर्माणको सुनिश्चित यातायात सुनिश्चित गर्ने र क्षेत्रको दिगो विकासको योगदान पुर्याउने छ भन्ने यसै कारण सहयोगमा एम्बिलिङ खोलामा मजबुत र दीर्घकालीन पुल निर्माण गर्नु आदि अनुरोध पर्दैछ। यो अहिलेको हामीले राख्नु भएको मागपत्र 7 मा चाहिँ हाम्रो 7 बुँदाहरू छ। त्यसमा चाहिँ हामी सम्पूर्ण यस जुगल गाउँपालिका भित्रको सम्पूर्ण 7 वटाको जन्म जुन 35 दिनमा हामीले नानी बाबुहरू जन्म लिएपछि चाहिँ 35 दिनमा हामीले वडा कार्यालयमा गएर चाहिँ जन्मदर्ता लिन्छ। त्यसपछि हामीले बुढेसकालमा वृद्धको बेलामा 70-80 वर्षसम्मको बुढाबुढो हुने चाहिँ जुन यो जमिनमा टेकेर बसेको छ त्यतिको सबैजनाको हाम्रो जुन पार्टीदेखि यो अहिलेको जेन्सी भन्ने युवाहरू सम्पूर्ण जुन पार्टी कार्यकर्ता अहिले जेन्सी भनेर धेरै आएको चर्चादेखि छ अहिले। त्यस कारणले गर्दाखेरि हामीले सबै यो माग पुरो नभएकोहरू हामीले आज किनकि हामीले हाम्रो जुगल गाउँपालिकाको स्थानीय सरकारलाई पनि र जुगल गाउँपालिका 3 को वडा सरकारलाई पनि हामीले सूचना दिएको थियो। तर उहाँहरूले आज त्यो सूचनालाई सुनेर हामीलाई आज यहाँसम्म गाउँ यस्तो पीडित आपतकालीन प्रभावित क्षेत्रमा यस्तो पत्रकार सम्मेलन गर्दाखेरि उहाँहरू आइदिनु भएको छैन। तर पनि तपाईँहरू गुम्बामा यस्तो हुँदैछ अरे भनेर चाहिँ तपाईँहरू गाउँपालिकाको कुर्सीमा अहिलेतिर तपाईँहरू हाम्रो कुरा गर्दै होला। तर अलिकति वडा सरकारको जुगल गाउँपालिकाको वडाको हाम्रो यो खोलामा दुःख बाँड्दाखेरि हाम्रो दुःखलाई नबुझेर अहिले आफ्नो वडा कार्यालय मात्र समातेर बस्ने वडा अध्यक्ष धुलै भोलि चाह्यो भने हामी यो गाउँबाट पैदल यात्रा गरी तपाईँहरूको वडा कार्यालयसम्म होइन, तपाईँहरूको गाउँपालिकाको भवनसम्म होइन, हामी खुलाघाटी यहाँको स्थानीय पीडित समूहहरू हामी सिंहदरबारसम्म जाने आपत्ति जनाउँदैछौँ। किनकि आजको दिनमा यस्तो हुँदाखेरि यहाँ धेरै हाइड्रो पावरहरूले तपाईँहरूले नै अनुमति बिना यहाँ जुन प्रोजेक्टहरूले अनुमति बिना तपाईँहरूले त कमसेकम त्यहाँबाट आउँदाखेरि जुगल गाउँपालिकामा त इन्डी गरेको होला, फोन गरेको होला, गाउँपालिकामा त अनि वडामा पनि फोन गरेको होला। अबदेखि यस अब तपाईँहरूले जुगल गाउँपालिकाको वडा अध्यक्ष, जुगल सरकार र वडा सरकारले कतिसम्म गरेको छ भनेर चाहिँ याद राख्नुहोस्। 72 सालदेखि तपाईँहरूले कहाँ कहाँसम्म के के गर्यो भनेर मैले यति राखेको छ, लिस्टमा लेखेर माइनरमा नोट गरेर राखेको छ। तपाईँहरू अझै हाम्रो यहाँ तपाईँहरू ठाउँमा बस्दै हाइड्रो पावरलाई हाम्रो जग्गा खोज्ने अधिकार दिने, हाम्रो खोला वन जङ्गल नष्ट गर्नु दिने अधिकार दिएर तपाईँहरू बस्यो भने तपाईँहरू हामी त्यहाँ गएर हामी गाउँपालिका र वडासम्म होइन, हामी तपाईँहरू लाखडेर पनि हामी यो मुद्दालाई सिंहदरबारसम्म लिएर अहिलेको हाम्रो सुशीलाको सरकारसम्म पुर्याउने अनुमति जनाउँदै, त्यसै गरी यस पत्रकार सम्मेलनलाई पनि हाम्रो दुःखलाई केन्द्रसम्म लिएर चाहिँ तपाईँहरूले नि अलि राम्रोसँग राखिदिनु होला। तपाईँहरूलाई पनि म यस कार्यक्रममै धन्यवाद भन्दै म हाम्रो यो हाइड्रो पावरले धेरै थिचोमिचो गरेको कारणले हामीसँग जनजाति महासङ्घ, जिल्ला जनजाति महासङ्घ उहाँले पनि हाम्रो सरकारहरूले चाहिँ सुन्नु हुँदैन भने, वडा सरकार गाउँपालिका सरकारले सुन्नु भएन भने एउटा हाम्रो यो ठाउँको पीडित ठाउँको न्युजहरू हेरेर हाम्रो सिन्धुपाल्चोक जिल्लाको जनजाति महासङ्घको अध्यक्षले पनि यहाँसम्म आइदिनु भएको छ। तपाईँ योसम्म हामी यहाँको सम्पूर्ण पीडितहरूको मागमा तपाईँ जनजाति महासङ्घ अध्यक्षले के भन्नु चाहन्छ? तपाईँले पनि आफ्नो हाम्रो पीडितहरूलाई के एक सप्ताह लागि मलम लगाइदिनुको लागि म कुरा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पत्रकार सम्मेलन हाइड्रो पावर जग्गा पीडित समूहद्वारा साथै जेन्जी समूहको संयुक्त पत्रकार सम्मेलनमा मलाई पनि निमन्त्रणा गर्नुभयो। सम्पूर्ण यहाँका आदिवासी जनजाति सबैमा मेरो आदिवासी अभिवादन भन्न चाहन्छु। म जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म बुँदागत रूपमा पढेर सुनाउनेछु। मैले पनि धेरै कुराहरू यहाँ बुझाउनु छ। भोलिको दिनमा अझै हामी अगाडि बढ्नु छ। यहाँ चाहिँ स्थानीयलाई यो आउँदै गरेको हाइड्रो पावरले चाहिँ हामीलाई विकासको विरोधी त हामी होइनौँ, तर यो हाइड्रो पावर आउँदै गर्दा स्थानीय स्तरमा रहेका प्राकृतिक कुराहरू, हामीले हिजो सांस्कृतिक कुराहरू, हाम्रो अस्तित्व, हाम्रो पहिचानको कुराहरूले चाहिँ मेटिने सम्भावना धेरै रहेको त्यो देखिएको छ। स्थानीयलाई चाहिँ जसरी उहाँहरूले चाहिँ एउटा सम्मान गर्दै सम्मानजनक अगाडि लानुपर्ने अवस्थामा स्थानीयलाई नै चाहिँ लात हानेर स्थानीयको चाहिँ गाँस खोसिएर यसरी अगाडि बढिरहेको अवस्थामा यो बाध्य भएर आदिवासी जनजाति महासङ्घ पनि उभिएको छ। भोलिको दिनमा आदिवासी जनजाति महासङ्घ जिल्ला कार्य समिति मात्रै नभइकन केन्द्रीय सङ्घीय कार्य समिति पनि यसमा आज म जसरी सूचना उता लानेछु, यो ILO 169 यो चाहिँ अन्तर्राष्ट्रिय महासन्धि छ, जुन ILO 169 ले दिएको अधिकार अनुसार जनजातिहरूले अथवा स्थानीय जुन चाहिँ पब्लिकले, स्थानीय बासिन्दाले पाउनुपर्ने अधिकारहरू र पाउनुपर्ने चाहिँ विकासका पूर्वाधारहरूमा चाहिँ उनीहरूले दिनुपर्ने सपोर्ट सबै कुराहरू उल्लेख गरिएको छ। म सबै बुँदागत रूपमा पढेर सुनाउनेछु। हाइड्रो पावर सब स्टेसन लगायतका विकासका योजनाहरू स्थानीय समुदायसँगै कानुनी प्रक्रिया एवं कानुनले निर्धारण गरेको सहभागिता र अधिकार सम्बन्धी मुख्य प्रावधान संक्षिप्तमा यस्तो छ। विकासको आयोजना स्थानीय समुदायको कानुनी सहभागिता र अधिकार भन्ने छ। नेपालको हाइड्रो पावर, सडक, खानी, सब स्टेसन, पर्यटन लगायतका विकास आयोजनाहरूले स्थानीय समुदायहरूका बस्ती, भूमि, प्राकृतिक स्रोत र सांस्कृतिक सम्पदालाई असर पर्ने गरी पार्ने भएका कारण कानुनी ढाँचामा समुदायको सहभागिता र अधिकार सुनिश्चित गर्न विशेष प्रावधानहरू तय गरिएको छ। नेपालको संविधान 2072 र वातावरण संरक्षण ऐन 2076, भूमि ऐन, अन्तर्राष्ट्रिय महासन्धि ILO 169 का प्रावधानका अनुसार यिनीहरू पर्छन्। यसमा आदिवासी जनजाति, कृषक, महिला र अन्य प्रभावित समुदायलाई सबै समावेश हुनुपर्छ र गर्नुपर्दछ। भूमि र प्राकृतिक स्रोतको अधिकारहरू परम्परागत रूपमा उपभोग हुँदै आएको भूमि, जङ्गल, पानी, खानीमा समान रूपमा पहुँच र संरक्षण, परियोजना प्रभावित भएपछि क्षतिपूर्ति र पुनर्वास सुनिश्चित गरिनुपर्छ। सांस्कृतिक सम्पदा र धार्मिक स्थलहरूको संरक्षण, स्थानीय समुदायको भाषा, धर्म, मठ मन्दिर, चोक र परम्परागत धरोहर सुरक्षित गर्नुपर्दछ। सार्वजनिक सुनवाई र EIA र IEE विकास आयोजनामा EIA र IEE अनिवार्य र स्थानीय समुदायको सहभागितालाई सार्वजनिक सुनवाई हुनुपर्दछ। बिना सुनवाई आयोजना अगाडि बढाएमा कानुनी चुनौती दिन सकिन्छ। यसकारण कानुनी संरक्षण र न्यायिक उपायहरू पनि छ। एनएचआरसी र नेफिन, यो भनेको नेफिन भनेको चाहिँ आदिवासी जनजाति महासंघ साथै वकिल र सर्वोच्च अदालत मार्फत कानुनी उजुरी रिट वा आइपिएल दर्ता गर्न सकिन्छ। हामीले सबै निर्णय शान्तिपूर्ण र कानुनी मार्गदर्शन अनुसार लिनुपर्दछ। विशेषज्ञहरूले बुझाएका बुँदा विकासको विरोध गर्नु होइन, हामीले विकासको विरोध गर्नु होइन, हाम्रो त्यो चाहना पनि होइन, तर स्थानीय समुदायको सम्मान, सहभागिता, सहमति र अधिकारको सम्मान गर्दै अघि बढाउनु पर्छ। दिगो विकासको आधार यही नै हो। यस कानुनी संरचना अन्तर्गत स्थानीय समुदायले सक्रिय सहभागिता र सामूहिक निर्णय र परियोजनाहरूलाई दिगो पारदर्शिता बनाउँदछ। यसैगरी हामीले हाम्रो समुदायमा यसरी हाइड्रोहरू आउँदै गर्दा हामी हाम्रो अस्तित्व पहिचानको कुराहरू, मठ मन्दिरहरू चाहिँ त्यसरी उनीहरूले चाहिँ विध्वंस गर्दै गर्दा हामीले यो पाँचवटा, मैले सुन्नमा आएको यो पाँचवटा गाउँलाई एकदमै प्रभावित क्षेत्र, पाँचवटा गाउँको स्थानीयहरू भन्ने बुझियो मैले। यो पाँचवटा गाउँको स्थानीय अनुसार ILO 169 ले हामीले चाहिँ त्यसको प्रावधान अनुसार पाँचवटै गाउँपालिका के अरे गाउँबाट 10-10 जनाको हिसाबले हामीले समूह गठन गर्नुपर्ने हुन्छ। त्यो समूह गठन गर्दै गर्दा पाँचवटा गाउँबाट 10-10 जना र त्यो 10-10 जनाबाट फेरि छानेर आदिवासी जनजाति महासङ्घ, त्यसपछि चाहिँ यहाँको स्थानीय र उनीहरूको त्रिपक्ष अथवा चारै पक्ष भनौँ न, त्यो पक्षको बीच राखेर चाहिँ हामीले फेरि एउटा बोर्ड तयार गर्नुपर्ने हुन्छ। त्यो बोर्ड चाहिँ स्थानीयको मन्जुरी बिना नै उनीहरूले काम गर्दै गर्दा प्रभावित क्षेत्रको स्थानीय अनुसार मन्जुरी लिएर त्यो बोर्ड गठन हुन्छ। आदिवासी जनजाति योजना भन्ने त्यो एउटा बोर्ड हुन्छ। त्यो चाहिँ कम्पनी अनि स्थानीय सरकार, सरकारवाला भनेपछि यहाँको स्थानीय सरकार र तपाईँहरू सबैजना गरेर चार पक्षीय एउटा चाहिँ बोर्ड बन्छ। त्यो आइपिपी बोर्ड गठन गरेर मात्रै अगाडि बढ्न उनीहरूलाई एउटा लगानीकर्तालाई सहज वातावरण बन्छ। तर नेपालमा बिचौलियाहरू धेरै भएको कारण, यो टोलमा यो गाउँमा पनि बिचौलियाहरू भएको कारण यहाँको स्थानीयले दुःख पाउनु परेको हो। किनभने तपाईँहरूको यहाँको बिचौलिया नभएको भए, यहाँको अरू मान्छेले चाहिँ तपाईँहरूलाई नझुलाएको भए, त्यो तपाईँहरू भ्रममा नपरिदिएको भए आज यो तपाईँहरूले यस्तो पानीमा दुःख पाउनुहुन्न थियो। त्यही कारणले मेरो आग्रह छ यहाँको स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू 50,000 1 लाख दिँदै गर्दा कसैलाई बोलाएर फकाउँदै गर्दा तपाईँहरूको लाखौँको कुराहरू गुम्न सक्नेछ। त्यही कारणले लड्नको निमित्त हामी छौँ। हामीसँग अन्तर्राष्ट्रिय महासन्धि छ, ILO 169 मा प्रष्ट भनेको छ आदिवासी जनजातिहरूको हक हितको लागि चाहिँ लड्नको निमित्त त्यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय चाहिँ सबै कुराहरू बनेको छ। त्यही कारणले यो म चाहिँ एउटा प्रश्न के भन्न चाहन्छु भने भोलिको दिनमा आदिवासी जनजाति महासङ्घ तपाईँहरूको पक्षमा छ, तपाईँहरूको पक्षमा उभिनेछ। हामीले आदिवासी जनजाति महासङ्घले हालसालै रसुवामा पनि, त्यसपछि माथिल्लो अपर के भन्छ अरुणमा पनि लगभग 55 करोड रुपियाँ चाहिँ त्यहाँको जनतालाई चाहिँ आदिवासी जनजातिले दिलाएर, महासङ्घले दिलाएर त्यहाँको विकासको निमित्त त्यहाँको हरेक क्षेत्रमा चाहिँ आदिवासी जनजातिले त्यसरी दिलाएको प्रष्ट छ। केही महिना अगाडि मात्रै रसुवामा पनि त्यस्तै भएको छ। त्यही कारणले यहाँ मैले बुझेको अनुसारले कुनै पनि चाहिँ तपाईँहरूसँग समन्वय नगरिकन तपाईँहरूको अधिकारलाई चाहिँ हनन गरेर उनीहरूले चाहिँ दबाबमा तपाईँहरूलाई चाहिँ धम्क्याइमा यस्तो कामहरू भइराखेको अवस्था सुन्न आयो, देख्न पाएँ। त्यही कारणले अबको दिनमा तपाईँहरूले यो कुराहरू तपाईँहरू सबैजना यो पेलेर लगेको अवस्थालाई तपाईँहरू एक हुनको विकल्प छ। तपाईँहरू एक भयो भने, तपाईँहरू स्थानीयहरू एक भयो भने हामी यो मुद्दामा हामी पछि बढ्ने छैनौँ। त्यस पश्चात गाइडलाइन एउटा रेडी हुन्छ। तपाईँहरूले सबैजना एउटा कुरा के बुझ्नु जरुरी छ, तपाईँहरूले अघि मैले भनिहालेँ एउटा इक्जाम्पल, एउटा उदाहरण के दिएँ भने पाँचवटा गाउँको 10-10 जनाको हिसाबले स्थानीय मान्छेहरू जम्मा हुन्छ। त्यसपछि एउटा गाउँको 2 जना प्रतिनिधित्व निकाल्दै, प्रतिनिधि निकाल्दै पाँचवटा गाउँमा भनेपछि 10 जना त्यो रेडी हुन्छ। त्यो 10 जना अनि त्यसपछि त्यो 10 जना बिच सँगसँगै तपाईँको हाइड्रो पावरको प्रतिनिधि, त्यसपछि स्थानीय सरकारको चाहिँ त्यो टिम बनेर यहाँको अधिकारको निम्ति त्यो टिम चाहिँ खडा हुन्छ। त्यसो जनजाति महासङ्घ त्यहाँभित्र जसरी भए पनि त्यहाँ हुनुपर्छ। जनजाति महासङ्घको चाहिँ प्रतिनिधि भइसकेपछि जनजाति महासङ्घले त्यो लिड गर्छ। त्यसपछि एक गाउँबाट प्रभावित क्षेत्र त्यो जुन मैले भने, त्यही कारणले तपाईँहरूलाई एउटा आग्रह छ, तपाईँहरू सबैजना एक भएर त्यसरी नै त्यो टिम बनाउनलाई म आफै पनि सहयोग गर्छु। मैले केन्द्रसँग पनि समन्वयन गरिराखेको छु। तपाईँहरूले यो सबै कुराहरू अधिकार पाउनको निमित्त तपाईँहरूले यो खालको रुल्सहरू, यो रुल्स रेगुलेसनलाई फलो गर्नुपर्छ। जनजाति महासङ्घ तपाईँहरूको लागि सदैव उभिनेछ, खम्बा बनेर उभिनेछ भन्दै यो जुन हाइड्रोको ज्यादती विरुद्ध हामीले अहिले सुरु गऱ्यौँ, यो हाइड्रोको जति पनि लगानीकर्ताहरूलाई म यो भन्न चाहन्छु, यहाँको स्थानीयलाई जबसम्म हाइड्रोले सम्मान गर्दैन, सम्मान रूपले यो हाइड्रोहरूले यहाँको स्थानीयलाई चाहिँ आफ्नो अधिकारबाट वञ्चित गराउने कुचेष्ट गर्छ भने भोलि जनजाति महासङ्घ अगाडि बढ्छ र हाइड्रो भोलिको दिनमा हाइड्रो बन्द हुने अवस्था पनि नआउला भन्न सकिँदैन। यो चेतावनी पनि भयो, यो उनीहरूलाई सल्लाह सुझाव पनि भयो भन्दै जनजाति महासङ्घको तर्फबाट म आज यति नै भन्दै तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो। तपाईँहरूको अवश्य नै यो मुद्दामा तपाईँहरूले अब जहाँसम्म लाग्छ न्याय पाउनुहुनेछ भन्ने आशा राख्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँदै म आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वयन परिषद सिन्धुपाल्चोकबाट मलाई नाम चिन्ने थुप्तेन लामा भनेर नाम चिन्छ। मेरो रियल नाम, मेरो आधिकारिक नाम चाहिँ फुर्बा ग्याल्बो मोक्तान हो। म पनि सुनकोशीकै स्थानीय हुँ। अबको दिनमा म आफै पनि तपाईँहरूको हरेक लडाइँमा म सहित सिङ्गो जनजाति महासङ्घ हुनेछ भन्दै यो प्रतिबद्धता व्यक्त गर्दै म ओझेल हुन चाहन्छु। धन्यवाद।
समन्वय समिति जनजाति महासङ्घ जिल्ला समन्वय थुप्तेन ग्याल्बोलाई तपाईँले आज हामी यहाँको स्थानीय जुगल 3मा यहाँसम्म आएर चाहिँ हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै हाम्रो स्थानीयको तर्फबाट धेरै धन्यवाद। फेरि म हाम्रो 2077-78 सालदेखिको हाम्रो हाइड्रो पावर विरुद्ध हाम्रो मागहरू उठाएर आएको थियो। त्यस कारणले हाम्रो दोस्रो बैठक अस्ति हामीले काठमाडौँ राख्यौँ। तेस्रो हाम्रो जुगल गाउँपालिकाको वडा गाउँपालिकाको हालमा भएको थियो। चौथोमा हामीले बाध्यताले जुगल गाउँपालिकाको वार्ड नम्बर 3 गुम्बाथाङ याङसामानी डाँडामा हामीले पत्रकार सम्मेलन गर्नुपर्ने बाध्य भयो। त्यसै गरी यस पत्रकारमा हाम्रो हाइड्रो पावर पीडित सङ्घर्षका संयोजक आचार्यलाई पनि र जेन्सी टिमबाट पनि उहाँलाई अस्ति जुगल गाउँपालिकाको हालमा हाम्रो वार्ताको टोलीहरूले उहाँलाई नै संयोजकको रूपमा सहमति गरेको छ। त्यसैले फेरि यस पत्रकार सम्मेलनमा पनि आचार्यले यो हाम्रो प्राविधिक स्थानीयहरूको लागि दुई शब्द राखिदिनुको लागि म यस माझमा अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण गुम्बावासी र गुम्बावाडावासीहरू लगायत पत्रकार मित्रहरू सबैले म पहिलो त नमस्कार टक्राउन चाहन्छु। हामीले धेरै समय सातौँ वर्षदेखि हाइड्रो पावर विरुद्ध आन्दोलनहरू गर्दै आयौँ। हामी निरन्तर आन्दोलनरत छौँ। आज फेरि यहाँ पनि यत्तिका मान्छेहरू उपस्थित भएर आन्दोलनमा सहभागिता र हाम्रो मागहरूमा केन्द्रित भएको देख्दा एकदम खुसी व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अघि जिल्ला समन्वय समितिका आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूले राख्नुभयो। हामीले राख्नुपर्ने कुरा यही हो, अन्तर्राष्ट्रिय कानुन अनुसार पाउने ILO 169 भित्र आदिवासीहरूको अधिकारको लागि हामीले लागू गर्नुपर्छ। यो हाइड्रो पावरहरूले पनि भनेको अस्तिदेखि नै हामीले यो दुईचोटि राखिसकेका छौँ। हामीले यो जानकारी गराए तपाईँहरूलाई, किनभने हामीले गाउँपालिकामा दुईचोटि वार्ता बस्यो, वार्तामा प्रष्ट रूपमा हामीले मागपत्र र ज्ञापन पत्रहरू बुझाएका छौँ र राखिएका छौँ। त्यस साथसाथै हामीले यो चाहिँ पनि चेतावनी दिएका छौँ कि अब हामी चुप लाग्दैनौँ, कदापि लाग्दैनौँ, अब हामी आन्दोलनमा उभिने घोषणा पनि गरेका छौँ अस्ति नै हामीले। किनभने हामीमाथि गरिएको थिचोमिचो, त्यही माथि पनि हाम्रो प्राकृतिक स्रोतहरूको एकदम दोहन भएको हुनाले हामी अब चुप नलाग्ने र आन्दोलन घोषणा गरिहाल्ने भन्ने कुरा पनि तपाईँहरू समक्ष जगजाहेर गर्न चाहन्छु म। किन आन्दोलन गर्नु पर्ने अवस्था आयो भने हाइड्रो पावरहरूले सुरुङ खाँदा, हाइड्रो पावरले हाम्रो प्राकृतिक स्रोतहरू कब्जा गर्दा हामी माथि भएको असरहरू देखा पर्न थाल्यो। दीर्घकालीन अवस्थामा हामीलाई वायु प्रदूषणले असर गर्छ, त्यो तपाईँ सम्पूर्णलाई पनि थाहा हुनुपर्छ। किनभने बुद्धिजीवी मान्छेहरूले वायु प्रदूषणको बारेमा अध्ययन गरेर अब चाहिँ यो हाइड्रो पावरहरूले गर्दाखेरि हामी पछि हुने दीर्घकालीन असर के रहेछ त भनेर हामीले प्रश्न बुझ्नुपर्छ। र मागपत्रको विषयमा म त्यति धेरै बोल्न चाहन्न, किनभने प्रश्न आइसकेको छ सबैजनाको। म तपाईँहरूलाई संक्षिप्तमा के मात्रै भन्न चाहन्छु भने हाइड्रो पावरहरूले सुरुङहरू खाँदाखेरि, ब्लास्टिङहरू गर्दाखेरि धेरै भूमिहरू चर्किसकेको छ, लिदी पहिरोहरू गएको छ। त्यस्तो पहिरोहरू, बोलिदिएको पहिरोहरू तपाईँ हामीले देखिरहेछ र कतिपय मान्छेहरू त्यही पहिरो खोल्नलाई वर्षेनी आम्दानीको स्रोत पनि बनाइरहेको छ। अब खबरदार, त्यो गर्नु हुँदैन। अब तपाईँहरूले यो गरिरह्यो भने तपाईँहरूले आफ्नै पिँढीहरूको, आफ्नै बालबच्चाको भविष्य बर्बाद गरिरह्यो भने तपाईँहरूलाई पाप लाग्नेछ, पाप लाग्नेछ अब तपाईँहरूलाई। त्यसैले तपाईँहरू 4-5 लाख, 1-2 लाखको लोभमा बच्चाहरूको भविष्यमाथि खेलबाड नगरोस्। किनभने हामीले पहिलादेखि नै बोल्दै आएको छौँ, बोल्दै मुनिको पहिरोले बोल्दै बस्ती नै जोखिममा छ। त्यो बस्ती जोखिममा हुँदाखेरि अब गुम्बाको पनि हेरौँ न, गुम्बाको पारी भित्ताको मोकिङहरू बाहिर फाल्नाले यसले दीर्घकालीन असर हुन्छ। तपाईँहरू सोच्नुहोस्, यसले चाहिँ के कस्तो असरहरू देखाउँछ, भोलि हाम्रो बच्चाहरूको स्वास्थ्यमा असर गर्छ। अनि हाम्रो बुढा, अब पहिलाको आमा बुवाहरूले राम्रोसँग सास फेर्न सक्थ्यो, अहिले सास फेर्न पनि गाह्रो भइरहेको छ। किनभने हामी प्रकृतिसँग दाजिएको, प्रकृतिसँग हामी बाजिएको मान्छेहरू, प्रकृतिसँगै हामी रमाएर बाँच्ने आदिवासीहरूलाई विकासको नाममा हाम्रो जीवनमाथि यिनीहरूले खेलबाड गरेर आएको छ। र केही साथीहरूले, केही राजनीतिक पृष्ठभूमिका साथीहरूले लगातार हामीमाथि दमन गर्न खोजिरहेको छ। त्यसलाई पनि अब स्थानीयहरू मिलेर खबरदार गरौँ। यो खबरदार गर्नै पर्छ। तपाईँहरूले यो खबरदार, तपाईँहरू सँगसँगै हामी खबरदार गर्छौँ। अब मैले वायु प्रदूषणको कुरा पनि अघिदेखि नै गरिरहेको, किनभने हिमालमा ग्लेसरहरू पग्लिँदैछ, हरेक ठाउँमा पहिरोहरू गइरहेको छ, रुखहरू फटानी भइरहेको छ। अनि तपाईँहरूलाई थाहा पनि छ, अब हामीले एआई प्रतिवेदन बुझाउनुपर्छ, त्यो भित्र चाहिँ यस्तो चिज हुन्छ भनेर हामीले प्रष्ट भनिसकेका छौँ। किनभने हामीले पाउनुपर्ने अधिकार स्वास्थ्य, शिक्षादेखि बाटोघाटो सबै चिज चाहिँ त्यो भित्र हुन्छ। त्यो चाहिँ ILO 169 भित्र अनुमोदन हुन्छ। किनभने यो 2007 सालमै नेपाल सरकारले पनि लागू गरिएको हुनाले, सर्वोच्च अदालतले पनि यसलाई लागू गरिदिएको हुनाले हामी माथि चाहिँ लागू नभएको, आदिवासीहरूको माथि चाहिँ लागू नभएको देखावटी मात्रै ILO 169 भने, तर हामी माथि लागू हुनुपर्छ भनेर जोरदार माग हामीले गरिरहेका छौँ। प्रश्न कुरा तपाईँहरूलाई के बुझ्नुहोस् भने अब हामी निरन्तरता लाग्नुपर्छ, हाम्रो मागहरूमा केन्द्रित हुनुपर्छ, बालबालिकाहरूको भविष्यमाथि केन्द्रित हुनुपर्छ। हामी शिक्षा स्वास्थ्यहरूमा पनि केन्द्रित भएर एक ढिक्क भएर चाहिँ हाइड्रो पावर विरुद्ध हामीले कुनै विकास विरुद्ध लागेको होइन, हामी माथि भएको दमन र हामी माथि भएको असर त्यसको विरुद्ध हामी बोल्नै पर्छ। यो जमाना पनि नबोल्यो भने त कहिले बोल्ने हो हामी? कि हामी बोल्न सक्दैनौँ भनेर हात उठाएर बस्ती छोडेर हिँड्नु पर्यो? तर हाम्रो मातृभूमि छोड्न सक्दैन भने, मदरल्यान्ड छोड्न सक्दैन भने हामीले प्रतिकार गर्नुपर्छ। हामीले नियन्त्रणभन्दा बाहिर पठाउनु हुँदैन, किनभने भोलि हामी माथि नै असर गर्छ। अहिले त नाफा होला, केही व्यक्तिहरूलाई नाफा होला, तर भोलि बालबालिकाहरूलाई त दीर्घकालीन असर हुने भयो नि त, त्यसलाई पनि त विचार गर्नु पर्यो नि त। त्यस कारणले सम्पूर्ण एकजुट हौ। हामीले वार्ताहरूको लागि पनि आह्वान गरिसकेका छौँ र त्यो सम्भव नदेखेको हुनाले तत्काल हामी आन्दोलनको घोषणा गर्नेछौँ र हामी सबै एकजुट भएर आन्दोलनमा लाग्नेछौँ र हाम्रो माग मुद्दामा कटिबद्ध भएर हामी सबै मिलेर चाहिँ यो माग प्राप्तिको लागि, हाम्रो अधिकारको लागि चाहिँ एक हौ भन्दै तपाईँहरू समक्ष नै कुनै बेला पनि आन्दोलनमा हुने बाचा गर्दै म अब मेरो शब्दहरू यही विसर्जन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो पीडित हाइड्रोपावर पीडित सङ्घर्षको संयोजक अजयले आफ्नो समय र अधिकारको लागि आफ्नो आवाज राखेर हो हामीले, किनकि अहिले हाम्रो बुँदा 7मा हामी यही मात्र होइन, आज गुम्बाथाङबाट 7 बुँदाहरू हामीले यो गाउँबाट निकालेको छ। त्यसै गरी हामी यो सिंह जुगलको 7 नम्बर वडाबाट यसरी नै आफ्नो मागहरू गाउँ गाउँबाट आफ्नो समस्याहरू यसरी नै जम्मा पार्दै हामी हाइड्रो पावर मार्फत पुर्याउनेछौँ। त्यसै गरी फेरि एकचोटि हामी पहिल्यैदेखि सङ्घर्ष गर्दै यो सेयरको विषयहरू कुरा उठाउँदै आएको व्यवसायी पाँचलाललाई पनि म यस माझमा सार्वजनिकको कुराहरू के पहिला के कुराहरू भएको भनेर जलबिरीमा भएको कुराहरू पहिला भएको थियो, त्यो वार्ताहरू हाम्रो सम्झौता भएको छैन, त्यत्तिकै फर्किएको छ। उहाँलाई हामी सम्पूर्ण यो स्थानीय गाउँको पीडित जनताहरूको अगाडि उहाँलाई पनि यो प्रस्तावहरू खोलाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रमका उपस्थित पत्रकार मित्रहरू अनि यो गुम्बा गाउँ, बोल्दे, क्याङसिङ, अम्बाखर्कका सबै जग्गा पीडित तथा स्थानीयहरू सबैलाई यो सीता हाइड्रो भन्छ खासै यसको नाम चाहिँ हामीले युट्युबतिर सर्च गऱ्यौँ अथवा गुगलमा हेऱ्यो भने चाहिँ नेसम हाइड्रो हो, खास चाहिँ नेसम हाइड्रो हो यसको नाम।
हुन्छ, त्यसो भए हाम्रो हामीले सुरु गर्ने जेन्जीको नाम निकाल्ने नै हाम्रो यहाँ जुगलमा राम दाई हुनुहुन्छ, म हुन्छु, राम दाई चाहिँ आउनु भएको छैन, अझै पारितिर।
हामी यो नेसम हाइड्रो सुरुवाती चरणमा चाहिँ के भएको थियो भने सुरुमा उसले 3 महिनाभित्रमा हामी सार्वजनिक सुनवाई गर्छु, तपाईँहरूले हाम्रो यो जुन काम सबै कुरा हामी शिक्षा स्वास्थ्य सबै कुरालाई हामी समेटेर या एम्बुलेन्सदेखि लिएर सार्वजनिक शौचालयदेखि लिएर हामी टोटल चाहिँ हामी माग पुरा गर्छौँ भनेर एउटा जलबिरेमै हामीले माथि छिर्नु दिएको थिएन। यसलाई प्रतिबद्ध पत्र पनि लेखेर हामीले आज त्यो प्रतिबद्ध गरेको 4 वर्ष भयो। त्यसपछि सुरुमा हामीले नि यहाँ डोजर लाउने, स्थानीयको खेत जोत्ने, टोटल त्यसमा एउटा व्यावसायिक निर्माण व्यवसायको हिसाबले म पनि अवगत छु। यसमा के भयो भने 3 महिनापछि उसले के गर्यो भने याङसमनीमा एम्बुलेन्स, यामबिलिङमा झोलङ्गे पुल होइन, त्यो बेला यो झोलङ्गे पुल पनि थिएन, पक्की पुल।
तत्कालै माग सम्बोधन भयो भने, किनभने अब तत्कालै 7-8 दिन पछाडि नै अब हाम्रो फेरि गएको त महिना दिन भइसक्यो नि त।
अनि त्यसपछि हामी सार्वजनिक सुनवाईको त कुरै छोडिदियो, अहिले यहाँ गाउँकोलाई टोटल लगभग 35 जनालाई त मुद्दा नै हालिसक्यो उसले, तोडफोडदेखि लिएर के के नचाहिने नचाहिने।
अब 7-8 दिनमै चाहिँ अब स्थानीयबाट नै मान्छे जुटाउने, यताबाट हामीहरू तर्फबाट लगाइहाल्छ। अब पालिकामा समिति छँदैछ, हामी सूचना दिन्छौँ।
अनि हाल आएर चाहिँ उसले एउटा गम्भीर हाम्रो माग चाहिँ के छ भने यसले जुन प्रभावित वासीलाई जग्गाको मुआब्जा त उसले 1.5 लाख 2 लाख दिने भनेर वडा मार्फतै उसले यहाँ धम्काउने तर्साउने, यहाँ वडा अध्यक्ष लगाएर फकाएर पुरा पालिका अध्यक्ष लगाएर पुरै फकाइरहेछ।
त्यसपछि अनि तपाईँहरूले गाउँले वडाले अब यता नि स्थानीय वडाले इन्तजाम गरेर हाइड्रो पावर बन्द गरेर हुन्छ कि के गरेर हुन्छ कि।
हाम्रोमा के हो भने प्रष्ट मेरो परिवारको यहाँ म बोल्दिएको भए पनि मेरो माथि उसको इन्टेक एरियामा मेरो परिवारको 13 रोपनी जग्गा छ, 13 रोपनी जग्गा छ्याकछुक केही पनि छैन। हाम्रोमा के हो भने पहिलो यहाँको हाम्रो माग भनेको उसले हाइड्रो जुन नेपाल सरकारसँग उसले इआई गर्ने बेलामा उसले 18 लाखमा बेच्छ एक रोपनी, हामीले यहाँ पाउने भनेको 1.5 लाख रुपियाँ हो। हाम्रो अबको माग भनेको हामीले 18 लाख दियो भने हाम्रो जग्गा दिने, उसलाई निर्माण गर्नु दिने, होइन भने हामी 1 दिँदैन 2 दिँदैन, जग्गा दिँदैनौँ, हिँड्नु पनि दिँदैन हामी। दोस्रो माग भनेको उसले यहाँको स्थानीय जुगलवासीको जुन स्वास्थ्यसँग यस्तो खेलबाड गरेर चाहिँ पारिपट्टि हेर्नु सक्नुहुन्छ, उसले मोगिङ जति सब बलपिया ब्रह्मैनी खोलामा हालिरहेछ। एक नम्बर भनेको स्वास्थ्यसँग खेलबाड गरिरहेछ, यो तुरन्त बन्द गरेन भने भोलिदेखि हामी उसको सुरुङ मोगिङ फाल्नु दिँदैन, हामी बन्द गर्छौँ। उसले एक ठाउँमा जम्पिङ गरेर तुरुन्त यो माग सम्बोधन गर्नु पर्यो। त्यसपछि हाम्रो पर्यटन हिँड्ने यहाँको रेलिङ यो भिरको बाटो छ, 50 लाखमा हामीले स्थानीय सरकार मार्फत निर्माण गरेको, 4 वर्षदेखि यहाँको बाटो बन्द छ। दोस्रो कुरो तपाईँले हेर्नु सक्नुहुन्छ, हामीले जग्गाको माग गरेपछि पारिपट्टि खन्यो, यतापट्टि खन्यो, यतापट्टि छोडेको छ, उतापट्टि खनेको छ, माथिपट्टि खन्यो, तलपट्टि खनेको छ। तासनास लगभग यहाँ 60-70 जना स्थानीयवासीहरूको मुआब्जा पाउनुपर्छ। मुआब्जा अब पाउने भनेको हाम्रो नेपाल सरकारले उसले जुन हाइड्रोले, जुन नेसम हाइड्रोले जुन प्रमोटरमा जुन 18 लाख रुपियाँ जुन हाम्रो जग्गाहरू उसले जुन प्रमोटर सेयरमा राखेको छ, हाम्रो पनि 18 लाख पाउनु पर्यो। पाएन यति उसले यो मोगिङहरू भोलिदेखि सुरक्षित गर्दैन, यहाँको स्वास्थ्यसँग खेलबाड गर्छ भने पर्सिदेखि यसपालि उसको काम चल्दैन। हाम्रो माग यति नै हो। त्यसकारण सबै दुःख गरेर यहाँ पानी पर्दा पनि यत्रो दुःख गरेर आउनुभयो, सबैलाई धन्यवाद। सबै समयको अभावको कारण मेरो मन्तव्य यहीँ व्यक्त गर्छु। धन्यवाद।
काल यहाँ स्थानीयहरूको मागलाई समाधान नगरेसम्म यो सुरुङलाई रोकेर चाहिँ यो मोकिङको व्यवस्था गरेर मात्रै भोलि त्यो सुरुङ सञ्चालन गर्नको लागि यहाँ यही माछ याङसमनीबाट म दबाब गर्दै फेरि आउनुभएको आजको पत्रकार सम्मेलनमा पीडित क्याङसिङबाट आउनुभएको पेम जङ्बोलाई पनि हामी यो मागहरू पुरो गर्नको लागि फेरि आन्दोलनमा हिँड्नलाई तयार छ भन्दै यहाँसम्म ऊ हिँडेर आइपुगेको छ। त्यसलाई पनि हाम्रो मागको 7वटा बुँदाको मागहरूलाई उहाँहरूले सम्बोधन गरेन भने फेरि हामी यस आन्दोलन गर्न सुरु छौँ। त्यस कारणले उहाँलाई पनि यस पत्रकार सम्मेलनमा सामेल भएकोमा 2 शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
आज म हाइड्रो पावर जग्गा पीडित समूह तथा जेन्जी समूह संयुक्तद्वारा आयोजित पत्रकार सम्मेलनमा हाम्रो क्याङसिङदेखि आएको छु। मेरो नाम प्रेमजङ्गो शेर्पा भन्दै म सबैलाई मेरो नाम चिनाउँदै म सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। यहाँ आज जो पनि हाम्रो पत्रकारहरू ज्यूहरू यति टाढादेखि आइदिनु भएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो दुई शब्द म के भन्न चाहन्छु भने यो हाइड्रो पावर र यो हाम्रो स्थानीय नेताहरू, जुन नेताहरू हाम्रो पहिला चुनावभन्दा अगाडि चाहिँ म तिमीहरूको लागि सबैलाई जग्गाको मुआब्जा ल्याइदिन्छु, जति क्षतिपूर्ति भएको छ सबै क्षतिपूर्तिको पैसा ल्याइदिन्छु भन्दै कराउँदै आउने नेताहरू कान खोलेर सुन्नु होला। आजको दिनमा हामी जग्गा पीडितहरू यसरी गाउँमा आउँदाखेरि तपाईँहरू कान थुनेर बस्दिनु भएको छ। र त्यसैले म सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने हामी अब एकजुट हौँ, अब हामी जेन्जी हौँ र जेन्जी भएर एकजुट, जग्गा पीडित एकजुट भएर यो हाइड्रो पावरलाई हामी आन्दोलन गर्दै अगाडि बढौँ, हाम्रो मुद्दालाई अगाडि बढाउँदा हामी जितौँ भन्ने कुरा हो। र यो हाइड्रो पावरहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सुन्नु होला, अब हाम्रो जग्गाको मुआब्जा माग्दाखेरि तपाईँहरू पुलिस ल्याएर पठाउने हामीलाई, अनि दोस्रो कुरा गुन्डागर्दी गर्दै हाम्रो गाउँको पीडितहरूलाई थर्काउने धम्क्याउने यस्तो पाराले अबदेखि चल्ने छैन, हो कि होइन साथी? र अबदेखि यो हाम्रो माग भनेको यो गाउँमा 12 महिना गाडी चल्ने बाटो बन्नु पर्यो, हो कि होइन? याम्बलिङ खोलामा पुल बन्नु पर्यो र यो सबै माग पुरा गर्दै गएपछि बल्ल बल्ल तपाईँहरूको हाइड्रो सुरु गर्नुपर्नेछ, हो कि होइन? यति नभएसम्म तपाईँहरूको हाइड्रो पावरलाई हामी अगाडि बढ्न दिने छैनौँ। र चुनाव अगाडि चाहिँ सबै नेताहरू आउने नेताहरूलाई सुन्नु होला, अबदेखि हामीलाई तपाईँहरू जस्तो नेता चाहिने छैनौँ, किनकि अब हामीलाई चुनाव अगाडि चुनाव जितेपछि अब चुनावमा यति पैसा खर्च गर्नुपर्छ भन्दै पैसा कुम्लाएर राख्ने नेताहरू हामीलाई चाहिँदैन। सबै पैसाहरू देशको विकासको लागि, देश विकासको लागि पैसा बजेटहरू विमोचन गरेर सबै बजेटहरू देश विकासको लागि पठाउनेहरू मात्रै चाहियो हामीलाई नेता, अरूहरू चाहिँदैन भन्दै। अनि र नेताहरू कस्तो चाहिन्छ भने अब हाम्रो हर्का साम्पाङज्यूले भन्नुभएको छ कि देश विकास हाम्रो अरू देशहरूभन्दा 50 वर्ष पछाडि भएको छ, अरू देशहरू 50 वर्ष अगाडि बढेको छ भन्नुभएको छ। र यो कुरा एकदम सही कुरा हो। अब वर्षाको हिसाबमा हेर्ने हो भने अरूको देश भर्खर 2025 चलिरहेछ, हाम्रो देश 2082 साल पुग्दा पनि हाम्रो देश अरू देशहरूभन्दा 25 वर्ष पछाडि विकासमा छौँ, विकास भएको छैन। त्यसैले हाम्रो नेताहरू सबै अब आउने नेताहरू एकदम देशप्रेमी, देशभक्ति, देश मनबाट एकदम सच्चा देशप्रेमी भएर मात्रै उठ्नु पर्ला। अब हाम्रो देशमा जो पनि अबको चुनावमा उठ्ने युवाहरू सबै जेन्जी युवाहरू साथीभाइहरू हुनुपर्छन्। जेन्जी युवा मात्र होइन, देशभक्तिहरू हुनुपर्छ। र हाम्रो यो हाइड्रो पावरले चाहिँ हामीलाई धेरै थिचो मिचो जनताहरूलाई चाहिँ देश यहाँको जनतावासीहरूलाई सबैलाई मुख टालिदिने, थुनिदिने यस्तो गरेर हुँदैन, अबदेखि यो चल्दैनन्। अब हामी मुद्दा लिएर अगाडि आउँदैछौँ। सबै अब आज तपाईँहरू नेताहरू पनि सबै कान थुनेर बसिदिनु भएको छ। त्यसैले हामी वडादेखि पालिकासम्म पनि आउन सक्छौँ, पालिकादेखि सिंहदरबारसम्म पनि हामी आउन सक्छौँ। हाम्रो यो मुद्दालाई चाहिँ सबैले तपाईँहरू सुनिदिनु होला, कान खोलेर सुनिदिनु होला र हाम्रो मागहरूलाई पुरा गरिदिनु भन्दै मेरो दुई शब्द यही टुङ्गाउँदै धन्यवाद दिन चाहन्छु।
के भएको छ जस्तो होइन, अब हाइड्रो पावरले यहाँ तपाईँहरूको सबै कुरा सुनिसक्यो होइन, अब तपाईँको जग्गा क्षति भएको छ भन्ने कुराहरू छ, अब अरू कुरा धेरै कुराहरू आयो, मकिङहरू चाहिँ खोलामा फालेको कुराहरू आएको छ, त्यो सत्य हो?
घ्याप्रा सिंह। हजुर, सत्य हो, एकदम सत्य हो।
तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू यहाँको स्थानीयको हिसाबले देख्नु भएको छ प्रत्यक्ष रूपमा होइन?
हामीले देखेका भोगेको कुरा हो त्यो।
केही कुराहरू यहाँहरूले त्यो मकिङहरू त्यसरी फाल्दै गर्दाखेरि तपाईँहरूले हाइड्रोलाई यो ठिक होइन, यो राम्रो भएन भनेर तपाईँहरूले कुरा राख्नु भएको छ कि छैन अहिलेसम्म?
राखेको छौँ, हामीले धेरैचोटि राखिसक्यौँ, तर हाइड्रो पावर लगायत यहाँको स्थानीय सरकार सबजना कान थुनेर बसिरहेछन्, आफ्नो काम चलिरहेछन् होइन।
के भन्नुभएको छ उहाँहरूको? केही उहाँहरूको केही प्रतिक्रिया अथवा त्यसलाई चाहिँ निराकरण गर्ने उपायतिर गएको छैन?
नै हाम्रो लागि केही पनि कदम चलाएको छैन यहाँ।
जग्गा
खासमा चाहिँ यो रोड खनेर लगिरहेछ, त्यसको पनि पैसा आउँछ भनेर आइरहेको छैन होइन।
तपाईँहरूले केही सहमति केही पनि लिएन,
त्यो सहमति सुरुमा केही पनि लिएको छैन।
अहिलेसम्म केही लिनु भएको छैन।
सुरुमा आउँदाखेरि यो बाटो सरकारी बाटो भनेर आयो, लास्टमा थाहा भयो हामीलाई यो हाइड्रोले ल्याएको, हाइड्रोको लागि बनाएको बाटो रहेछ नि त यो त।
मेरो टेम्पारी जिल्लामा जुकल 3।
तपाईँहरूले अब यहाँ अहिले हामीले सुनेअनुसार चाहिँ होइन, अब यहाँ चाहिँ तपाईँहरू हिँड्ने बाटो, यहाँबाट माथि जाने रेलिङको बाटो समेत चाहिँ पचासौँ लाखमा बनेको रेलिङको बाटो चाहिँ क्षति पुगेको, त्यो 4 वर्षदेखि बन्द छ भन्ने कुराहरू राख्नुभएको छ, त्यो सत्य हो?
त्यो सही हो। त्यो रेलिङ बाटो तपाईँको मैले नै गरेको हो, म अध्यक्ष हो होइन।
तपाईँ बसेर काम गर्नुभएको
त्यसमा तपाईँको उसले तपाईँको त्यो बाटो खने, उपभोक्ता समितिको अध्यक्ष मै हो होइन। त्यसमा उसले के गर्यो भने तपाईँको त्यो ठ्याक्कै तपाईँको मगिङ फाल्यो, बाटो खाने हो। बाटो खाने तपाईँको हाम्रो तपाईँको यो वीर पाखामा तपाईँको हाम्रो गोराल पनि बस्छ, मिर्का पनि बस्छ, अनि तपाईँको त हाम्रो हरेक चिज बस्छ। तपाईँको हाम्रो घाँस दाउरा तपाईँको त्यहाँबाट तपाईँको हामीले तपाईँको जति नै तपाईँको यो गोबर तपाईँको हामीले तपाईँको स्थानीय तपाईँको हजारौँ तपाईँको सयौँ बारी तपाईँको घाँस ल्याउँथ्यो, सयौँ बारी तपाईँको दौराली थियो बस्ताले घाँस।
वस्तु भावलाई घाँस होइन, घाँस। हजुर,
अनि तपाईँको त्यही अब हामीले त आँखोमा तपाईँको भात पकाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो होइन। त्यसमा हामीले दिएको थियो पहिला, छैन, क्षति भएको छ।
अहिले घाँस काट्ने ठाउँ छैन, पुरै क्षति भएको छ।
तपाईँको मगिङ फलेको त्यहाँ, त्यो मगिङको कारणले गर्दाखेरि तपाईँको अघि नै भने त उहाँ पत्रकार अब तपाईँको महासङ्घ अध्यक्षले भन्नुभएको थियो, उहाँले तपाईँको भन्यो कि तपाईँको हो ठिक छ तपाईँको त्यहाँ त तपाईँको हामीले त त्यो मगिङ त धेरै नै असर पर्नु थाल्यो होइन, परिसक्यो होइन। हामीले तपाईँको बुझेको अनुसार हजुर
ठिक छ, हजुर। अब दाइ एकछिन ल, तपाईँको कुरा बुझिसक्यो हामीले। मकिङ फाल्यो, त्यहाँको घाँस दाउरा, अब तपाईँहरूले घाँस गर्ने त्यो सबै क्षति भएको छ होइन।
हजुर ल्याउनु पाएको छैन हामीले। हजुर हजुर
अब त्यो बाटोको कुरा विशेष गरी त्यो 50 लाखमा बनेको हो, त्यो सरकारी बजेटले बनेको बाटो अहिले रेलिङको बाटो अब हिँड्न सक्ने अवस्था छैन होइन त, त्यो अहिले बन्द।
छैन छैन छैन, बन्द अहिले बन्द।
अब तपाईँहरू कसरी हिँडिरहनु भएको छ त? अब त्यो त त्यति
अहिले हामी तपाईँको यहाँबाट हामी हिँड्दाखेरि तपाईँको लगभग तपाईँहरूलाई आधा घन्टा फरक पर्छ। हेर्नुहोस्, हामी तपाईँको पल्लो पल्लो डाँडाबाट तपाईँको घुम्नुपर्छ हामी।
अर्कै बाटो तपाईँहरूले वैकल्पिक बाटो, त्यसलाई त्यो त्यत्रो बजेटको बाटो चाहिँ बन्द, हाइड्रोको कामले बन्द, अहिले तपाईँहरू अर्कै बाटो हिँड्नु भएको छ।
बन्द बन्द हजुर, अर्को बाटो हिँड्नुपर्छ हामी। अर्को बाटो हिँड्नु तपाईँको हामी हिँड्ने भन्दा नि तपाईँको हामी तपाईँको माथि तपाईँको पौडा हिँड्नुपर्छ।
Bluetooth is disconnected.
माथि तपाईँले पौडा भन्नु त थाहा छैन होला होइन।
कति जति लाग्छ त्यो बाटो बिग्रिएको कारणले तपाईँहरू कति घुमेर हिँड्नुपर्ने भयो?
यति हो तपाईँहरूले म एकदम स्पष्ट भन्छु होइन।
हजुर,
हामी तपाईँको यहाँबाट हिँड्दाखेरि तपाईँको लगभग तपाईँको आधा घन्टा फरक पर्छ होइन। आधा घन्टा तपाईँको हामीले हिँडेर तपाईँको उता जानुपर्छ।
आधा घन्टा बढीको बाटो हिँडेर तपाईँहरू, अनि त्यो तपाईँहरूले कुरा राख्नु भएन, यो त सरकारको सम्पत्ति हो होइन, यहाँको जनताको चाहिँ सेवा सुविधाको लागि बनाएको त्यत्रो, त्यो त सरकारी बजेटको बाटो चाहिँ बन्द गरेर अथवा उहाँहरूले क्षति पुर्याएर यो गर्नुपर्छ भनेर तपाईँहरूले मागहरू कहीँ राख्नु भएको छ कि छैन?
हजुर हजुर
तपाईँले व्यक्तिगत रूपमा के भन्नुभएको छ?
माग हामीले राखेको, माग हामीले राखेको, माग हामीले तपाईँको माग हामीले पहिला सुरुमा तपाईँको यो बाटो तपाईँको त्यो के अरे सिद्धरामले खोलेको होइन, यो तपाईँको चुर्नाले खनेको।
के भन्नुभएको?
यो चुर्नाको बाटो उसले हामीले तपाईँको सोध्यो भने उसले के भन्छ भने तपाईँको हामी तिमीहरूको बाटोमा हिँडेको छैन, हामी तपाईँको चुर्नाको बाटोमा हिँडेको छ भनिरहेको छ है। हेर्नुहोस् है, तपाईँहरूले त्यो बुझिराख्नु होला होइन। यो बाटो तपाईँको त्यो सिद्धरामले तपाईँको एक सुको तपाईँको 1 करोड तपाईँको उसले तपाईँको खर्च गरेको छैन यसमा होइन।
हजुर ठिक छ। अब यहाँ अलिकति कुरा है, अब ठिक छ, त्यो त्यही कुराहरू रिपिट भइरहेको छ।
हजुर
तपाईँको पनि जग्गा क्षति भएको छ?
छ मेरो जग्गा तपाईँको यही हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, यही पारी हो।
कति जति क्षति भएको छ?
त्यसको तपाईँको त्यो सुरुङभन्दा यतापट्टि मेरो मात्र होइन, तपाईँको लगभग मेरो तपाईँको 10 रुपियाँ जग्गामा तपाईँको उसले तपाईँको त्यो वारपार गरेको छ। यो तपाईँले देख्नुहुन्छ त्यहाँ। अनि सानो इटिङमा तपाईँको बिग्रिएको
के भएको छ त्यहाँ? बाटो खनेरै बिग्रिएको हो? बाटो त्यो इन्टेक खनेको त्यस्तो होइन, बाटो हाइड्रो पावरले बाटो लाने क्रममा तपाईँको क्षति पुग्यो, सोधेको छैन तपाईँलाई पनि।
छैन छैन, तर मेरो बाटो खनेर बिग्रिएको हो, पुग्यो। मेरो 10 रुपियाँ जग्गा म तपाईँ अहिले नै म तपाईँहरूलाई तपाईँको बगैँचा साथ पुर्जा देखाउन सक्छु म।
हामी हेर्छौँ, त्यो पनि हेर्छौँ। भनेपछि त्यो तपाईँलाई सोधेको त्यस्तो किनेको अथवा तपाईँलाई त्यो कुनै सम्झौता छैन?
छैन मसँग छैन।
त्यो
तर उसले के भने भने तपाईँको ल तिमीहरूको मुआब्जा पाउँछ, मुआब्जा पाउँछ, मुआब्जा कति पाउँछ अहिले भन्यो नि उहाँहरूले भन्नुभयो तपाईँले अहिले तपाईँ उनीहरूको उसमा त तपाईँको 20 लाख रहेछ होइन, ल 17 लाखै होला, 20 लाख नै होला, उनीहरूले तपाईँको त्यति खाँदो रहेछ होइन। हामीले तपाईँको कति दियो भने तपाईँको 1.5 लाखमा हामीले लिएको छैन अहिलेसम्म, बुझेको पनि छैन हामीले।
1.5 लाख चाहिँ रोपनीको 1.5 लाख, रोपनीको 1.5 लाख
उसलाई हामी दिनुपर्ने पनि छैन। हजुर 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 हामी अहिले उसलाई दिनुपर्ने पनि छैन। हामी हाम्रो जग्गा जस्तो जस्तो छ त्यस्तै बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोचमा छ अहिले
के भनेको छ उहाँहरूले? अब के भन्नुहुन्छ हाइड्रो पक्षले होइन? जस्तो तपाईँको चाहिँ जग्गाको हामी यसो गर्छु उसो गर्छु, केही तपाईँहरूसँग त्यस्तो खालको कुराहरू आएको छ?
छैन।
केही पनि छैन।
मेरो तपाईँ मैले चाहिँ होइन, मैले एकचोटि तपाईँको मेरो तपाईँको लाल पूर्जा लिएर उसले त लाग्यो है, लाल पूर्जा लागेर तपाईँको मलाई तपाईँको लाल पूर्जा लागेर दियो, लाल पूर्जा लागेर दिएर पनि मलाई वडाको सिफारिस माग्यो, ल वडाको सिफारिस पनि मैले दियो है। अनि त्यसपछि मैले नक्सा मागेँ, नक्सा पनि तपाईँको म जिल्लामा गएर नक्सा पनि लगेर दियो। र ठिक छ, मैले तपाईँको उनीहरूले तर मुआब्जा अहिलेसम्म दिएको छैन। अहिले अबदेखि चाहिँ हामी तपाईँको उसले तपाईँको हामी एक कदम छुनु दिँदैन। अब एक कदम छुन नि दिँदैन।
जस्तो होइन हामीले मैले भनौँ होइन, यहाँ अरू साथीहरूलाई नि म जानकारी गराउन चाहन्छु। हाइड्रो पक्षसँग मैले केही प्रश्नहरू, यही कुराहरू मैले राखेको थिएँ होइन, यहाँको चाहिँ जनताको हजुर सोधेको थिएँ होइन।
यो तपाईँहरूले सोध्ने कुरा हो, भन्ने कुरा हो है। हो
उहाँहरूले के भन्यो भन्दाखेरि त्यहाँको जग्गा त्यो जुन क्षति भएको जग्गा भनेको छ त्यो जग्गा लाल पूर्जै छैन अथवा त्यहाँको चाहिँ जग्गा मैले क्षति पुऱ्याएको छैन भन्ने भन्नुभएको छ।
ठिक, तपाईँको कुरा राइट हो, तपाईँको कुरा राइट हो, तपाईँले हो तपाईँले सुन्नुभएको रहेछ, तपाईँले पनि सुन्नुभएको रहेछ।
तपाईँहरूको लाल पूर्जा भएको हो कि होइन? हो, यो कुरा तपाईँहरूले स्पष्ट पारिदिनु पर्यो। हो,
ठिक छ, हामीले के भने उसले तपाईँ होइन, तिमीहरूको जग्गा त गुट्टीको जग्गा हो, गुट्टीको जग्गा लालपुर्जा छैन, केही छैन। हामीले लालपुर्जामा हामीले तिर्सा दियो उसलाई होइन, प्रमाण हामीले त तिर्सा दियो, प्रमाण छ हामीसँग।
तिरेकै प्रमाण छ तपाईँहरूसँग होइन?
हामी सधैँ सधैँ तपाईँको हामीले वर्षै पछि हामी तपाईँको तिरो भन्छ, हामी तपाईँहरू चाहिँ सरस्वती भन्छ होइन, हामी तिरिरहेको छ हामीले होइन।
उहाँहरू चाहिँ सबै उहाँहरूले झुटो बोले हो। हो,
अहिले नम्बरी जग्गा हो हाम्रो, हो त्यो।
नम्बरी जग्गा हो हाम्रो, भनौँ न हाम्रो आफ्नो नाममा भएको जग्गा हो। हस्, धन्यवाद। ठिक छ, धन्यवाद।
अनि अर्को कुरो तपाईँको हेर्नुहोस्, सानो इन्डेक्स छ होइन, सानो इन्डेक्समा उसले बाटो खन्दैछ नि, खन्यो लग्यो है, लगेर तपाईँको हो कुनैको दियो, तर हामीले लिएको छैन, धेरैजना हामीले लिएको छैन।
हजुर, हस् हस्, धन्यवाद।
सीता हाइड्रोपावरले चाहिँ हामीसँग लाल पूर्जा नभएको जग्गा भन्दै थियो। हेर्नुहोस्, म यहीँबाट आज मिडियाको मार्फत सार्वजनिक गर्दैछु। हामीसँग प्रत्येक जग्गाको नि लाल पूर्जा छ। तपाईँले अहिले जुन आउटलेटसँग बनाएको जग्गाको तिरो पनि तिरिरहेको छ हामीले, यो गोटी केन्द्रले पनि तिरेकै छ। हाम्रो जुन एउटा यो जुगल गाउँपालिका वार्ड नम्बर 3 गुम्बा भन्ने ठाउँमा यो चाहिँ क्याउलुङ ग्याङ गोटी छ, त्यो गोटीले पनि हामीले तिरो तिरेकै छ। हामीले चाहिने बेलामा हाम्रो कारबारको बेलामा हामीले वडा कार्यालयमा पनि तिरेकै छ। गाउँपालिका सरकारलाई पनि अहिलेसम्म हामी तिरो तिरेरै बसेको छ। जिल्लामा पनि हामी तिर्नुपर्ने ठाउँमा आफ्नो जग्गाको तिराहरू तिरेर बसेको छ। जुन तपाईँले अहिले माथि न्यासम खोला भन्ने ठाउँमा चाहिँ खानाजासा भन्ने ठाउँमा एउटा इन्टेक बनाउँदैछ। त्यो इन्टेकको सम्पूर्ण जग्गाको तपाईँलाई चाहिन्छ भने हामी प्रमाणसहित हामी बुझाइदिन्छौँ। अनि फेरि यो हाम्रो जुन तपाईँले सीता हाइड्रो पावर प्रोजेक्ट निर्माण कार्य बनाएको सुरुङको आउटलेटको जुन तपाईँको आउटलेटमा जाने जग्गा, इन्टेकमा जाने सम्पूर्ण जग्गाको माथि हाम्रो यहाँको स्थानीय पहिचान भाषाबाट चाहिँ त्यो च्याङ्गोर भन्छ। च्याङ्गोरबाट पहिला तपाईँले कसरी लागेको थियो, च्याङ्गोरबाट उता तपाईँको आउटलेट त्यो सानो तपाईँको सानो इन्टेक भन्ने तपाईँलाई थाहै होला। त्यो इन्टेकबाट उता तपाईँको आउटलेटसम्म जाँदाखेरि कति किता जग्गा भेटेको छ त्यसको सबैको हामी पुर्चा लिएर आउँछौँ। फेरि तपाईँको आउटलेटबाट तल बम्बली हुँदै तल कसारमा झर्दाखेरि तपाईँको पौरसम्म जाँदाखेरि हाम्रो स्थानीयको कतिवटा जग्गा किता भेटेको छ, त्यसको किता सहित रोपनी सहित हामी यहाँको पुर्जाको धनी समेतको नाम लिस्टहरू सबै तपाईँकोलाई मात्र होइन, हामी जुन अदालतमा जुन जिल्लामा बुझाउनु पर्ने छ त्यसमा हामी बुझाउन तयार छौँ। हामीले झुट बोलेको होइनौँ, यो निष्पक्ष रूपमा हामीले बोल्नुपर्छ। हामीले अहिले झुट बोल्ने समय होइन, झुट बोल्दाखेरि 2 दिन मात्रै टिकिन्छ। हामी पुर्जा लिएर भोलि तपाईँले कुन ठाउँमा आउनुपर्ने छ हामी त्यहीसम्म आउन तयार छौँ। एउटा पीडित पनि हो, मेरो नाम लामा कान्छा भनेर चिनिन्छ।
नमस्कार, मेरो नाम साङ्बु शेर्पा, जग्गा पीडित।
साथीहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? रेडी साङ्गु सर, अब हामी क्वेसनैतिर जाउँ होइन, किनभने तपाईँले मुद्दै लड्नु भएको छ होइन।
हजुर सर,
तपाईँ लगायत एउटा टिमले चाहिँ तपाईँहरू जिल्ला अदालतदेखि लिएर होइन उच्च अदालतमा पुगेर तपाईँले फैसला पनि तपाईँले लिएर आउनु भएको छ भन्नुभएको छ होइन। त्यो बिचमा भनौँ न तपाईँले कति जति जग्गा चाहिँ तपाईँहरू यहाँ के अरे कति जति जग्गावालाले चाहिँ मुद्दा हालेको हो त्यहाँ तपाईँ मार्फतबाट?
लगभग मबाट चाहिँ यहाँ गुम्बाको त टन्नै बाँकी छ, माथि क्याङसिङको 3-4 जना गुम्बाको गरेर जम्मा 13 जनाकोले मुद्दा हालेको हो।
13 जनाको जग्गावालाले चाहिँ अहिले मुद्दा दर्ता गर्यो होइन।
मुद्दा दर्ता गरिसक्यो।
उच्च अदालतले चाहिँ अब सबैजना हुनुहुन्छ यहाँ होइन, तपाईँको अब पीडित साथीहरू पनि हुनुहुन्छ, तपाईँको स्थानीय दाजुभाइहरू हुनुहुन्छ, के निर्णय गरेको छ उच्चले, के फैसला गरेर पठाएको छ तपाईँहरूलाई?
उच्चको फैसला चाहिँ के गरेर आएको छ भने उहाँहरूको फैसलामा जिल्ला सिडिओ कार्यालय, जुगल गाउँपालिका सरकार र जग्गा पीडित र हाइड्रोले उहाँको स्थानीयको कति क्षति भएको हो कति क्षति भएको छैन प्रमाणित गरेर उहाँहरूलाई मुआब्जा दिएर मात्र हाइड्रो सुरु गरेर भनेर अगाडि बढिसकेको चिजमा हामीले यो मुद्दाको सबै फैसला सिडिओ कार्यालयलाई नै बुझाइसकेका छौँ। सिडिओ कार्यालयबाट पनि चिठी काटिसकेको छ, सिडिओ कार्यालयबाट पनि सीता हाइड्रोलाई चिठी काटिसकेको छ। अनि मुआब्जा दिनु त्यहाँको स्थानीयको के हो मिलाउनु भनेर चिठी काटिसकेको छ।
मुआब्जा दिनु भनेर हो,
पत्र मसँग पनि छ, उच्च अदालतबाट फैसला भएको कागज मसँग छ,
देखाउनु यसरी तपाईँले फैसलाको कागज तपाईँसँग आइपुगिसकेको छ होइन।
फैसलाको कागज आइपुगिसकेको छ।
फैसला हामीलाई चाहियो भने मिडियाको साथीहरूलाई प्राप्त हुने भयो होइन।
फैसलाको कागज आइसकेको छ। उसले अहिले नि के गरिरहेको छ भने गाउँपालिका नि चुपचापले बसिरहेको छ। अस्ति गाउँपालिकामा पनि मैले चिठी पुऱ्याउन जाँदाखेरि अब हामीबाट सक्दैनौँ, तपाईँहरू सीता हाइड्रो तपाईँहरू दुईजनै मिल्ने भन्ने कुरा गरिसकेपछि मात्रै हामीले पत्रकार सम्मेलन गर्नु परेको हो खासमा। अब उहाँले के गर्यो भने फर्स्टमा यो मुद्दा त जिल्लामा दर्ता गर्यो, मेरो आफ्नै जग्गा जोत्नलाई मलाई मुद्दा हालेर र मेरो जग्गा प्रयोग गरेको उहाँहरूले हामीलाई कसैले सोधेको पनि छैन। यो डाँडाबाट उता पछाडि लगभग धेरैजना मान्छेको जग्गा अझै बाँकी छ। यहाँ गुम्बाको बासिन्दाहरूको लगभग 200 रोपनीभन्दा बढी जग्गा क्षति पुगिसकेको छौँ। उहाँहरूले के गर्यो भने हामीसँग मुद्दा हामीलाई चाहिँ मुद्दा हालेर चुप लाग्न लाएर उहाँहरूले तर्साउन लाएर हाम्रो जग्गा जति सब जोतियो त्यहाँ। उसले के भन्छ भने अदालतको फैसलामा मैले कसैको जग्गा मिचेको छैन, कसैको जग्गा पनि मिचेको छैन, त्यहाँ हामीले बाटै खनेकै छैन भन्छ। बाटो खनेको यहाँको यत्रो गुम्बाको बासिन्दालाई थाहा छ,
मिडियाको साथीहरूले हेर्न सकिन्छ मजाले होइन?
मिडियाको साथीहरूले मजाले हेर्न सकिन्छ, त्यहाँ सायद भिजिट पनि गर्न सकिन्छ। त्यहाँ उतापट्टि यो डाँडाभन्दा पछाडि सबै व्यक्तिको जग्गा हो, त्यहाँ उनीहरूले व्यक्तिको जग्गै छैन, यहाँ दिनुपर्नेहरूको दिइसक्यो। यिनीहरूलाई त गुम्बाको हप्ता उठाएर खाने मान्छे हामीसँग पहिला अर्को हाइड्रो पनि हप्ता उठाउने मान्छेहरू हो, यिनीहरू त जग्गा पीडितै होइन भनेर उडो मुद्दा दर्ता गरिदियो कि मलाई उहाँहरूले।
अब तपाईँलाई एउटा प्रश्न सोध्छु है, जस्तो सुन्नमा आएअनुसार अघि तपाईँहरूकै भित्रबाट अघि कुरा राख्दै जाँदाखेरि तपाईँहरूको जग्गा लिएको जग्गा चाहिँ करिब करिब कतिपयको 50,000 रुपियाँ चाहिँ रोपनीको अथवा कतिलाई चाहिँ 1 लाख रोपनीको अथवा लिइसकेको जग्गा है, कतिपयको 1.5 लाख रोपनीको दरले चाहिँ हाइड्रो पावरको मालिक अथवा हाइड्रो पावरको चाहिँ नजिकको मान्छेहरूको नाममा चाहिँ के अरे नामसारी गरेको र तर त्यो जग्गा चाहिँ हाइड्रो पावरमा जाँदा 17 लाख रुपियाँमा चाहिँ त्यही जग्गा चाहिँ बिक्री गरेको भन्ने कुराहरू यहाँ कहीँ अघि तपाईँहरू मार्फत यहाँ सुन्न पाइयो। यो कुरामा चाहिँ तपाईँहरूले केही कुराहरू तपाईँहरू स्थानीयको मार्फतबाट के हो त्यो खास वास्तविकता हो त? त्यो 50,000मा किनेर अथवा 1.5 लाखमा किनेर कम्पनीले प्रति रोपनी 17 लाखसम्म बनाएको हो?
मैले देखेअनुसार चाहिँ हाम्रै क्याङसिङको आफ्नै काकाको जग्गा हाइड्रोले किनेको थियो। त्यो हाइड्रोमा काकालाई चाहिँ जग्गाको रेट 50,000 रोपनीमा दियो। उहाँले हाइड्रोमा दिँदाखेरि चाहिँ 16 लाखमा दिएको चाहिँ प्रमाण मसँग आफैसँग प्रमाण छ होइन। जिल्लामा त्यो ब्याङ्कदेखि सबै ग्यारेन्टी गर्दाखेरि उहाँले 16 लाखमा तिरेको चाहिँ हो।
अनि अर्को कुरा छ, तपाईँहरूले चाहिँ डिपिआरमा अथवा इआईमा आइईमा चाहिँ खोला तपाईँको दुईवटा होइन, मैले पनि त्यो प्राप्त भएको छ, अहिले खोला तिनवटा हाल्न खोजेको छ अथवा जुन इआइएमा छ त्यो खोला प्रयोग गरेको छैन भन्ने पनि तपाईँहरूको विरोध जस्तो लाग्यो हो कि होइन? यो के हो कुरा स्पष्ट गर्नु।
सबभन्दा मेन उहाँले के भन्यो भने यो खोला खास गिमासिङ खोला भने गुम्बाको शेर्मा युङको खोला बनेर गुम्बाको बासिन्दालाई झुकाएर क्याङसिङ र गुम्बाको बिचको पानी हाल्न लागेको रहेछ उहाँले।
त्यो हो साथीहरू सबैहरू तपाईँहरू हो होइन त? त्यो उहाँहरूले गलत गर्नुभएकै हो होइन त?
उहाँको अहिले हेर्न सक्नुहुन्छ, उहाँको इआई रिपोर्ट सबै मसँग छ। उहाँको इआई रिपोर्टमा के छ भने उहाँको सार्वजनिक सुनाइ कहाँ गर्यो हामीलाई थाहा पनि छैन। यहाँको बासिन्दाले यहाँ कहाँ कहाँ इआई रिपोर्ट गर्यो त्यो थाहा भएन। त्यसपछि उहाँले के गर्यो भने उहाँको इआई रिपोर्टमा दुईवटा खोला छ, एउटा नेसम खोला भयो, एउटा शर्मा युङ खोला भनेको रहेछ। शर्मा युङ खोला भनेको त खास यतापट्टि हो। यहाँको स्थानीयलाई जुगाएर उहाँले स्थानीयलाई जुगाएर उतापट्टिको खोला ठुलो खोला हाल्नका लागि यहाँको स्थानीयको कृषिमा भोलि हरेक चिजमा युज हुने पानी गाउँघरमा अहिले खाने पानी पुग्ने छैन। आजभन्दा नि पछिको अवस्थालाई मध्यनजर गर्दै त्यो खोला चाहिँ हामीले हाल्न दिँदैन भने हाम्रो माग हो। उहाँले त स्थानीयलाई झुकाएर पहिला शर्मा युङको नाम लगाएर इआई रिपोर्टमा चाहिँ
खोला नै अर्को खोला हाल्ने भयो होइन त?
अर्को खोला हाल्ने भयो उहाँले। अनि त्यसपछि के भयो भने आम्बाखरा खोला उहाँको इआई रिपोर्टमा छैन, आम्बाखरा खोला इआई रिपोर्टमा छैन। उसको के हो भने न्यासाम खोलाको पुल भनेको त्यहाँ पहिलादेखि पानी नाप्ने भनेको आखिरको तेमा रिन्जिङ सम्धि हो। उहाँको भनेको यो न्यासाम खोलाको पुलमा पुरानो इन्टेक उसको त्यहाँ थियो। पछि उहाँले पहिलाको भन्दा त्यसपछि माथि सार्यो, माथि सारेपछि त्यहाँको स्थानीयको सबैको जग्गा क्षति भयो। त्यो कुनामा पहिरो गएर हिँड्न सक्ने अवस्था छैन। हामीलाई के भयो भने त्यहाँ त उहाँहरूले त तपाईँहरूलाई केही भयो भने सिधै मुद्दा हालिदिने उहाँहरूले। अब कतिजना छ भने म आफै मुद्दा बोकेको मान्छे हो। लोसारको बेलामा यहाँ एउटा सम्धिको बच्चा मऱ्यो, मलाई त्यत्तिकै मुद्दा हालिदियो उहाँले। उहाँले त्यो मुद्दाले नि सबै पाइसक्यो। मैले 23, 25, 26 महिना तारी बोक्यो,
तपाईँले झुटो मुद्दा लगायो होइन?
झुटो मुद्दा लगाइदिएर
करिब करिब यहाँ गाउँमा त्यो कुरा हामीले सुनिरहेछौँ, यो यही सीता हाइड्रोले चाहिँ धेरैले मुद्दा लगाएको होइन, झुटो मुद्दा लगाएको अथवा तर्साएको भन्ने कुरा सुन्नमा आयो। अघि हाम्रो यहाँ पासलाल सम्धिले पनि भन्नुभयो होइन, पासलाल सरले पनि भन्नुभयो। त्यो कुरामा चाहिँ तपाईँहरूको जस्तो कतिजना जतिलाई मुद्दा हालेको छ त्यो अहिलेसम्ममा?
मुद्दा त उहाँको हिसाबले नै 30-35 जनाले मुद्दा लगाइसकेको छ। हजुर,
यो चाहिँ गल्ती साँच्चीकै गल्ती गर्नेहरूले अब मुद्दा भोग्नु परेको हो कि गलत मुद्दा कति जतिलाई चाहिँ लगाएको हो?
मुद्दा सबै उसको सबै झुटो मुद्दा हो। जो उस हाइड्रोको विरोधीमा बोल्न आउँछ, जसको जग्गा क्षति भएको छ, मेरो जग्गा क्षति भयो भनेपछि उल्टो मुद्दा हालिहाल्छ। मलाई त्यही अनुसार मुद्दा लागेको त भने मेरो आफ्नै जग्गा जोत्नलाई म आफैले मुद्दा बोक्नु पर्यो। मुद्दा त मैले त जिल्ला अदालतदेखि उच्च अदालतबाट फैसला भएर आइसक्यो। यो फैसला हुन नि 1 वर्ष 2 वर्ष टाइम लागिसक्यो। अहिले यो फैसला भए पनि उनीहरू सुन्नमा आएको छैन होइन। अब त्यही भएर अबदेखि चाहिँ यो हाइड्रोको विषयमा यति चाहिँ उहाँलाई म के भन्न चाहन्छु भने यहाँको जनताको मुआब्जा, याम्बालिङ खोलामा पुल, तेमाथाङ जाने बाटोको सम्झौता नगरिकन र यहाँको स्थानीय बासिन्दाको मुआब्जा नभइकन अबदेखि भोलिदेखि यो हाइड्रो हामीले सञ्चालन गर्न दिने छैनौँ। उहाँहरूको के हो सर,
अब एउटा क्वेसन सोध्छु म तपाईँलाई होइन। अब तपाईँ जस्तो उच्च अदालतबाट फैसला पनि भइसक्दा पनि होइन, हाइड्रोले तपाईँहरूको माग सुनवाई पनि नगर्ने होइन, उच्च अदालत तपाईँहरूकै पक्षमा पनि मुद्दा जिताइदिँदै गर्दाखेरि यहाँको स्थानीय जनप्रतिनिधिहरूले चाहिँ तपाईँ पीडितहरू हुनुहुन्छ जो होइन, हाइड्रोबाट पीडित भएका जग्गाधनीहरू हुनुहुन्छ, यहाँको स्थानीय सरकारले चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ कि यहाँको स्थानीय सरकार प्रमुखले पनि उल्टै हाइड्रोकै सपोर्ट लिएर तपाईँहरू झन् पीडित भएको के हो खास यसको बारेमा?
यो स्थानीय सरकारको चाहिँ हाइड्रो पक्षमा भयो, जनताको पक्षमा भएन। हामीले यो कागज फैसला भएको कागज अस्ति 15 गतिको दिन, यो 30 गतिको दिनमा उहाँले विज्ञप्ति निकालेको रहेछ। मैले गाउँपालिकामा बुझाउन जाँदाखेरि अब हामीले त केही गर्न सक्दैन, हामीले सरकारको कर त तिर्दैन सीता हाइड्रोले, अब तपाईँहरूको पैसा कसरी लिइदिन सक्छ, तपाईँहरू आफै मिल भनेपछि हामीले पत्रकार सम्मेलन गर्नुपर्ने बाध्यता भएर पत्रकार सम्मेलन गरेको छ।
अरू कोही बोल्नै पर्ने केही छुटेको छ?
दर्शकवृन्द, यतिखेर हामी जुगल गाउँपालिकाको हाइड्रोबाट प्रभावित र पीडित र जग्गा पीडित व्यक्तिहरूलाई हामीले उहाँहरूको प्रतिक्रिया लिने क्रममा छौँ र प्रेस मिट भइसकेको छ र प्रेस मिट गरिसकेपछि चाहिँ यो जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा गाउँमा प्रेस मिट भइसकेपछि र यहाँका स्थानीय जो जग्गा पीडितहरू चाहिँ के भन्नुहुन्छ त भन्ने हामी प्रतिक्रिया लिने क्रममा छौँ। यतिखेर फेरि म अर्को प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ सर यहाँलाई।
नमस्ते, मेरो राजेश लामा।
यहाँको शुभ नाम? यहाँ जस्तो यो हाइड्रोबाट प्रभावित मध्येको तपाईँ पनि एउटा हुनुहुन्छ होइन, यहाँको चाहिँ कति रोपनी जग्गा हाइड्रोले लिएको छ?
हजुर, मेरो चाहिँ लगभग 14 रोपनी छ। माथि सिधा हाइड्रोको इन्टेक र के अरे नेसम हाइड्रोको पावर हाउसनिर। तर उहाँहरूले जुन जग्गामा चाहिँ पहिला योभन्दा 5-6 वर्ष अगाडि उहाँहरूले पहिला कुनै व्यक्तिहरू लाएर रोड खन्नुभयो मेरो जग्गामा।
त्यो रोड खन्ने बेलामा उहाँहरूले तपाईँहरूले केही जानकारी दिनुभएको थिएन त्यो हाइड्रो पावरले?
छैन, म विदेशमा थिएँ र पछि म विदेशबाट आएर हेर्दाखेरि जग्गा सबै खनिसकेको रहेछ। अनि त्यसपछि लगातार उहाँहरूले मुनिबाट खनिदिएपछि पहिरोले आधी जग्गा चाहिँ लगभग पहिरो लग्यो।
पहिरोले लग्यो।
अनि त्यसपछि मैले के अरे सिधा हाइड्रोलाई पनि भनेको थिएँ, सर मेरो पनि यस्तो जग्गाहरू तपाईँहरूले खनेर चाहिँ यस्तो भएको छ, के गर्ने भन्दाखेरि त्यो मेरो ट्रेकमा पर्दैन, तपाईँको नेसम हाइड्रोमा पर्छ भन्नुभयो। अनि मैले पनि के अरे नेसम हाइड्रोसँग पनि कुरा, सिन्धु जलासँग पनि कुरा गर्दाखेरि नेसम हाइड्रो नै भन्छन् होइन, सिन्धु जला हो के अरे त्यो हाइड्रोको नाम चाहिँ। त्यो चेयरम्यानलाई भेटेर ल यो जग्गा चाहिँ तपाईँहरूले यसरी खन्नु भएको रहेछ, के गर्ने त भन्दाखेरि अब त्यो हाम्रो टेकमा पर्दैन, पछि विचार गरौँला भन्यो। हामीलाई यो 2802को होइन 2803को चाहिँ चाहिने हो, तपाईँले ल्याउन सक्नुहुन्छ पनि भन्यो। अनि मलाई रिस उठी।
त्यो कुन किता नम्बर चाहिँ?
किता नम्बर चाहिँ 2802 हो। त्यो अहिले उहाँहरूले पहिला सुरुमा खनेर त्यहाँ केही पनि थिएन त्यतिखेर, जङ्गल थियो अनि राम्रो बाटो के अरे बारी थियो, पहिला शेर्पाहरूले आलु पनि रोप्थ्यो। अनि त्यसपछि चाहिँ उहाँहरूले टेर्नै भएन। अनि त्यसपछि म पनि ए छोडिदे भन्ने हिसाबमा पनि भयो। अनि हुँदा हुँदा अहिले आधी 14 रोपनीमा 7 रोपनी जति चाहिँ पहिरोले नै लग्यो उहाँहरूले पहिला खनेर।
उहाँहरूले जो रोडको ट्र्याक खोलिसकेपछि चाहिँ पहिरोले जस लगिसक्यो, प्रभावित भयो अझ झन्।
ट्रेक खनिसकेपछि हजुर। अनि मैले क्लिपहरू नि खिचेर ल्याएको थियो, यही होला होइन। अनि त्यसपछि उहाँहरूले त्यो वारिपारिको टोटल्ली किनिसक्यो, सीता हाइड्रो र त्यहाँ सिन्धु झोलाले। अनि मैले पनि यो वरिपरिको सबै किनिसकेपछि मेरो चाहिँ तपाईँले पहिरोमा परिणत गरेर के गर्नुभएको भन्दाखेरि त्यो जग्गा हामीलाई अलि नचाहिला जस्तो छ भन्यो।
त्यो हाइड्रोको जस लाइन त त्यही बाटोमै छ नि, तपाईँकै जग्गामै छ नि होइन?
त्यसपछि बाटोमै छ। अनि अहिले उहाँहरूले त्यो ट्रेक पनि चेन्ज गरेको छ बाटोको। अब त्यो पहिला मेरो
ए पहिला चाहिँ त्यो जग्गा तपाईँको जग्गाबाट चाहिँ रोड खनेर भतभङ्ग लगेर खन्यो, तर फेरि उनीहरूलाई फेरि पाइक पर्ने त्यो नचाहि, पहिला रोड चाहिने बेलामा त्यताबाट खन्यो, अहिले फेरि उसलाई अर्को साइडबाट ट्र्याक मिलिसकेपछि तपाईँले परेन भन्ने हिसाबको कुरा उहाँहरूको भयो।
लग्यो, हजुर लग्यो परेन, अनि पहिरोमा पनि परिणत गरिदियो। अनि त्यसपछि अनि म पनि चुप लागेरै बस्यो। अनि उहाँहरूको अहिले त्यहाँ इन्टेक बन्दैछ होइन, अब पावर हाउस बन्दैछ के अरे सिन्धु झोलाको। त्यसपछि मैले पनि अब केही पछि केही न केही होला नि त भन्ने विचारले म पनि चुप लागेर बसेँ। अनि अहिले
अहिले सङ्घर्ष समितिमा तपाईँ पनि हुनुहुन्छ होइन? सङ्घर्षको लागि जो अब हिजो अघि मात्रै जेन्जीका पत्रकार होइन, जेन्जी समूह र यहाँका हाइड्रो पीडितहरूको चाहिँ पत्रकार सम्मेलन भएको छ, संयुक्त पत्रकार सम्मेलन।
हजुर हजुर
त्यसमा अब आन्दोलन अब हामी कडा रूपमा अगाडि बढाउँछौँ भनिराख्नु भएको छ उहाँहरूले होइन?
हजुर
अब के हुन्छ त तपाईँहरूको माग? यो हाइड्रोले सम्बोधन यदि गरेन, अब हिजो तपाईँको जग्गा अब खनेर चाहिँ त्यहाँ पहिरोमा परिणत गरेको छ होइन, त्यसको क्षतिपूर्ति माग गर्नको लागि कुनै कानुनी उपचार खोज्ने प्रक्रिया चाहिँ तपाईँले थाल्नुभयो कि भएन?
मैले खास गरी कानुनी प्रक्रियामै जानुपर्छ हामीले होइन, कानुनभन्दा माथि कोही पनि छैन। त्यही कारणले हाइड्रो जुन हाइड्रो पावरहरूले अब जति पनि यहाँ क्षति गरिराख्नु भएको छ, यहाँदेखि माथि त गुठी हो, उहाँहरूले गुठीलाई पनि ख्याल नगरिकन उहाँहरूको मन लागि त्यहाँ त गुठीको जग्गा हो, सार्वजनिक भए पनि पहिला त गुठीकै जग्गा भनिथ्यो। अनि अब जेन्जी भाइ बहिनीहरूले अब राम्रोसँग सङ्घर्ष गरेर हाइड्रो पावरदेखि लिएर कानुनी रूपमा उहाँहरूलाई पनि टेकमा ल्याउनु पर्यो। त्यसमा म पनि अब अवत्तै छ होइन।
अब तपाईँ अब यहाँ स्थानीय हुँदै गर्दा प्रभावित पीडित हुँदै गर्दाखेरि, हाइड्रोबाट पीडित, जग्गा पीडित हुँदै गर्दाखेरि यहाँको वातावरण पीडित पनि हुनुहुन्छ होइन, हरेक चिजमा पीडित हुन्छ नि त। यो वातावरण खलल भइसकेपछि यहाँ पहिरोको समस्या भयो, बाढीको समस्याहरू हुनसक्छ, हरेक जोखिम छ होइन। अब यसमा हाइड्रोले तपाईँहरूलाई अब के गर्नु पर्यो त, के गर्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ?
अब हामीलाई हाइड्रोले जुन अब त्यो सोसियल वर्कमा जुन अब हाम्रो नेपाल सरकारलाई उहाँहरूले तिरिरहेको हुन्छ होइन, अब त्यसमा हाम्रो यहाँ बाटो हेर्नुहोस् कस्तो अब हिलम्मे, अब यत्रो हाइड्रो पावरहरू छ होइन, यत्रो मेगावाट छ, अब कुनै 35 कुनै 36 कुनै 46 होइन, क्रमशः गर्दै 8-9 वटा हाइड्रो छ यहाँ। उहाँहरूले चाहिँ यहाँको जनतालाई हित हुने खालको एउटा रोड राम्रो हुनुपर्यो होइन। अब ठाउँ ठाउँमा अब पुल नभएको ठाउँमा यहाँको जनतालाई सुविधा हुने गरी पुल थपिदिनु पर्यो होइन। जुन
यो कुरा तपाईँहरूको जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, अब जस्तै स्थानीय सरकार, गाउँपालिकाको सरकार, उहाँसँग पनि तपाईँहरूले गुनासो त राख्नुभयो होला नि होइन? स्थानीय सरकारले चाहिँ तपाईँहरूको पक्षमा सपोर्ट कतिको छ?
स्थानीय सरकारको चाहिँ खासै यहाँ विकास हुनुपर्छ। हाइड्रो पावरहरूले चाहिँ यहाँ अब कति पर्सेन्ट चाहिँ उहाँहरूले हाम्रो यो वडामा के अरे जस्तै विकासको कामहरू हुन्छ नि होइन, त्यो गर्नुपर्ने हुन्छ। त्योहरू चाहिँ मैले नखोजेको जस्तो देखिन्छ होइन। अलिक यहाँ चाहिँ हाइड्रो पावरहरूलाई चाहिँ उहाँहरूले अब छुट्टै किसिमको वातावरण बनाएर लैजाने जस्तो पनि देखिन्छ। किनभने यहाँको जनताहरूलाई चाहिँ गुमराहमा राख्ने होइन, अनि जनताको माग पुरा नगर्ने। अब उहाँहरूले अब 100 जना उत्रियो भने 3 जनाको नाम हालिदियो जिल्ला प्रशासन कार्यालयमा, अनि ल फलाना फलाना उग्रवादी हो, यस्तो हो उस्तो हो, यिनीहरू ठिक छैन भन्ने खालको गतिविधि मुद्दा मामिला गरेको पनि हो।
मुद्दा मामिलातिर गरेर यहाँको स्थानीयलाई तर्साउने।
अब यहाँ कतिपय केटाहरूलाई मुद्दा पनि छ होइन, त्यस्तो पनि नगरियोस् हाइड्रोले होइन। अब जति सक्दो चाँडो चाहिँ यहाँको जनतालाई चाहिँ हित हुने खालको कामहरू गरेर यहाँको जनताको माग चाहिँ पुरा गर्यो भने अब हामी पनि अब
मुख्यतः तपाईँहरूको जनताको माग भनेको तपाईँहरूको जग्गाको मुआब्जा दिनुपर्ने काममा होइन, त्यो प्रभावित हिसाबले त उहाँहरूले त गर्नुपर्ने काम त स्थानीय सरकारले समन्वय गरेर गर्नुपर्ने हो होइन, अब त्यो पनि गरिराखेको छैन त्यसो भए।
हजुर त्यस्तो छैन। अब उहाँहरूले चाहिँ खास हाइड्रो अनुसार चल्छ उहाँहरू पनि होइन। हाइड्रोले यो जग्गा हामीलाई चाहिँदैन, भन्यो भने त्यो खन्यो त्यतिकै छोडिदियो कि। अब कतिपयको त्यत्तिकै खनेर पनि छोडिदिएको छ यहाँ गाउँमा।
बाटो बिगार्यो होइन, जग्गा बिगारिदियो र डोजर लगाइसकेपछि त पहिरोको जोखिमहरू बढ्यो त्यहाँ।
हजुर, बाटो बिगार्यो, जग्गा बिगार्यो, अनि उहाँहरूले ए यो त पहिरो लग्यो, हजुर बढ्यो। अनि त्यसपछि अब जग्गाको विषयमा लिएर पनि कतिपय अब व्यक्तिहरूले त बोल्न पनि सक्दिनँ, अब म आफैले बोल्न सक्दिनँ, किनभने उहाँहरूको ट्रेकमा नपरेपछि यो खनेर बिगारेको चाहिँ मुआब्जा दिनु पऱ्यो नि त भन्न खोजेको चाहिँ मैले हो होइन।
ओके, अन्तिममा यो मिडिया मार्फत यो हाइड्रोको जो सञ्चालकहरूलाई होइन, यहाँको तपाईँको स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हिजो त आदिवासी जनजाति महासङ्घका सिन्धुपाल्चोकको अध्यक्षले पनि बोलिसक्नु भएको छ, यहाँको स्थानीयको जनताको मागको लागि हामी ऐक्यबद्धता छौँ र यदि स्थानीय जनताको यो जग्गा पीडितहरूको माग सुनवाई गरेन भने हामी पनि यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनलाई हरेक चिजमा अन्तर्राष्ट्रिय स्तरसम्म हामी लड्छौँ भनेर उहाँले अध्यक्षले घोषणा गरेको र यहाँ जेन्जी भाइहरूले, जेन्जी अहिलेको जेन्जी समूहहरूले र अन्य तपाईँहरू जस्तै सङ्घर्ष समितिले पनि हामी आन्दोलन गर्छौँ होइन, योभन्दा अझ कडा आन्दोलन गर्छौँ भन्दै गर्दा तपाईँ एउटा 16 रोपनी जग्गा तपाईँको मासिसकेको छ हाइड्रोले होइन, हाइड्रोको नाममा, र हिजो मासिसकेको जग्गा पहिरोको जोखिम भइसकेको अवस्थामा अहिले फेरि मुआब्जा दिनुपर्ने बेलामा चाहिँ उहाँहरूले यो जग्गाको आवश्यकता परेन, पर्दैन जस्तो छ भन्ने हिसाबले उहाँहरूले कुराकानी गरेर उहाँहरूको कार्यक्रम चाहिँ सम्पन्न गर्ने र तपाईँहरू चाहिँ पीडितको पीडितै हुँदै गर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
मैले चाहिँ जस्तै हाइड्रो पावर का अब उहाँहरू सरहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि यहाँको पीडितहरूलाई राम्रोसँग के अरे क्षतिपूर्ति उपलब्ध होस् होइन। अनि यहाँ कुनै पनि यहाँ अब सामाजिक कार्यहरू भएको छैन होला, उहाँहरूले दिनुभएको होला, सरकारलाई दिनुभएको होला, तर यहाँको गाउँले जनताले त देखेको छैन। अब रोड खनेको छ, ल हामीले रोड खन्यो त तिमीहरू हिँड्न पाइरहेछ भन्ने कुराहरू हुन्छ होइन। अनि र रोड र पुल राम्रो होस्, यहाँको बर्खायाममा हामीलाई कति गाह्रो छ होइन यहाँको जनताहरूलाई। अनि प्लस के अरे स्थानीय सरकारले पनि जनतासँग अब समन्वय गरेर हाइड्रो पावरहरूको पक्षमा मात्रै नगएर यहाँको जनताको हितको लागि पनि बोलिदिनु पर्यो। अब भित्री भित्री रूपमा अब चालखेल भएर चाहिँ यहाँ जनतालाई चाहिँ एकदमै गुमराहमा राखेको छ स्थानीय सरकारहरूले पनि। ल यस्तो गर्यो उस्तो गर्यो, पायो भने त उहाँहरूलाई नै अब ठेक्काबट्टा हान्ने उसमा हिँड्नुहुन्छ होइन, के भन्ने। उहाँहरूले त हाइड्रो पावरलाई राम्रोसँग चाहिँ सञ्चालन गरेर राम्रोसँग चाहिँ यहाँको जनतालाई सुविधा हुने कामहरू गरिदिनु पर्यो। मेरो भनाइ यही हो।
अब यदि उहाँहरूले यस्तो कुरा टेरेन, तपाईँहरूको यस्तो आन्दोलनको वास्ता गरेन भने चाहिँ अब कस्तो खाले आन्दोलन हुन्छ त यहाँको स्थानीय तपाईँ पीडितहरूको तर्फबाट चाहिँ?
अब यहाँ चाहिँ हाम्रो उहाँहरूले जुन सम्बोधनहरू गर्नु भएन र चुपचाप अब हिजोकै अवस्थाले हाइड्रो सञ्चालन गर्ने हो भनेदेखि चाहिँ हाम्रो यहाँको स्थानीयहरू पनि अहिले अब सबैजनाले अब कुरो बुझ्दैछन् होइन। अब आन्दोलन कानुनी रूपमा अब हामी कसरी जानुपर्छ त्यो जान्छन्, अनि त्यो पनि भएन भने त अब आन्दोलनकै उबाट उहाँहरूलाई चाहिँ के अरे कुरा उठाउँछौँ हामी यहाँको जनताहरूले।
हस् हस्, धन्यवाद। हाइड्रो पावर आयोजनाहरूले पानीको स्रोत नदी, हिमाली झरना, पक्लिने हिममा प्रभाव पारेको छ। जलचर नदीमा बस्ने माछा, इन्टर रिभर बायोटा तथा थलचर नदी किनाराका वनस्पति, माटो जीव, साइनो इन्टरफेस जीवन क्षेत्रमा प्रभाव भएको छ। पानीको बहावमा सुरुङ खन्दा र प्रयोग गरेका रसायनहरू ब्रह्माइनी खोलामा मिसाउँदा माछा प्रवाहको समस्या, इन्टेक आसपासको जलजीव स्थल प्रभावित, त्यस्तै सुरुङ खन्दा जमिनको प्राकृतिक प्रवाह, भूजल स्तर, पारिस्थितिक सन्तुलन बदलेर लिली पहिरोले मानव बस्ती नै पहिरोमा परिणत भई ठुलो मात्रामा धनजनको क्षति बेहोरेको उदाहरण छ। वन क्षेत्र कटान, माटो कटान, खनिज गतिविधिमा जथाभावी डोजर चलाउँदा थलचर जीवको क्षेत्रसँगै वातावरणीय असर गुम्बा र बोल्दे लगायत आसपासका क्षेत्रलाई प्रत्यक्ष असर पारिरहेको छ, जसले भूस्खलन, ग्लासियल ताल अचानक फुट्ने घटनाहरू, वर्षा ढाँचाहरू अस्थिर हुँदैछन्। मुसलधारे वर्षा, अचानक बाढी, भूस्खलन, जलप्रवाह अचानक बढ्ने खतरा बढ्दैछ।
तर स्थानीय जनताहरू यो समस्याको समाधान खोज्दै आफ्नो प्रभावित जग्गाको उचित मुआब्जा पाउनुपर्ने माग उठाउँदा झुटो मुद्दा खेप्नु पर्ने र उल्टै आयोजना सञ्चालक र राजनैतिक दलको धम्कीमा बस्नु परेको छ। स्थानीय सरकारले हो जनताको आवाज सुन्ने, तर सुनेको छैन। माथि उल्लेखित समस्याको समाधान त कता हो कता, प्राकृतिक दोहनमा चुपचाप छन्। जेन्जीको सरकार र सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। तपाईँको प्रतिक्रिया के छ जस्तोको तस्तै कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक अल नोटिफिकेसन गरेर राख्नुहोला। हामी अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।